हिसाबले त हामी आइसकेका छौँ, तर क्लासको हिसाबले आयौँ कसरी, एक बार सुन्ने अनि जाने क्रमलाई पनि सुन्ने। आज मात्रै होइन, त्यो सबै कुरा आज मात्रै होइन, भोलि पर्सि पनि सुन्दै जाने भयो। भयो। अब अहिलेलाई अलिकति अगाडि म बढ्छु अनि त्यति कुरा दिमागमा राख्नु होला। सतमा कसलाई पक्र्यौँ? अक्षरातीत पूर्ण ब्रह्म परमात्मा राजजी महाराजको सतवाला अंशमा अक्षर ब्रह्म हो भने राज्यको मन स्वरूप भनेर मान्न सक्नुहुन्छ। अब अक्षर ब्रह्म भित्र पनि चारवटा अन्तस्करणहरू छन्। कतिवटा अन्तस्करण छन्? चारवटा अन्तस्करणहरू छन्। नक्सामा हेर्नुहोस्। के के आयो हजुर? तलबाट माथि पढ्नुहोस्। मन, बुद्धि, चित्त, अहम। पढ्नुभयो? पढ्नुभयो? हो, त्यसमा मनवाला फ्याकल्टी जो हो, म फटाफट आउँदैछु है, त्यो मनवाला फ्याकल्टीबाट अब सृष्टि बनिन्छ। सृष्टि बनिएपछि अक्षर ब्रह्म सपनामा जाने प्रसङ्ग, सपनामा गइसकिसकेपछि यो संसार बनिएको अनि यो संसारमा हामी फेरि आउनु, हामीलाई फर्क परमधाम लिएर जानलाई राजजी महाराज आउनु, फेरि बादमा गएर सतगुरु महाराजको रूपमा आउनु, प्राणनाथजी महाराजको रूपमा आएर अब हामीले जाँदाखेरि अघि नै यहाँ मैले नाम बताएको छु, भूलोक, भरलोक, स्वर्गीयलोक भन्दै त्यो बाटोमा को को कहाँ के के बस्नुहुन्छ, कुन कुन लोकलाई पार गर्दै गर्दै परमधाम जाने हो र परमधामै जानु किन जरुरी छ? अरूतिरको लक्ष्य राख्दा हुँदैन। हुँदैन भने किन हुँदैन, शास्त्रले किन निषेध गर्यो? यी विविध विषयवस्तुलाई सुन्दै सुन्दै अगाडि जानेछौँ र आजको अहिले विराटको क्लास म यतिमा नै विश्राम गर्छु। तर ध्यान दिनुहोस्, अहिले उपस्थित हुने सुन्दर साथजी भोलि पनि उपस्थित हुनुहोला, अर्को क्लासमा पनि उपस्थित हुनुहोला, नत्र भने धारावाहिक हो यो के हो हजुर? धारावाहिक हो। एउटा पाठ छुट्यो भने अगाडिको बुझिँदैन। यति भन्दै भन्दै यी विषयलाई चिन्तनमा राख्नुहोस् भन्दै पूज्य गुरुजीलाई माइक्रोफोन हस्तान्तरण गर्दैछु। अगाडिको विषय हामी सुन्दैछौँ।
सतगुरु महाराज की, प्राणनाथ प्यारे की जयकार त साह्रै माया लाग्दो हो। जय जय। अलिक मजाले यो पण्डालको यो माथि रिबिनहरू हल्लिने गरी। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। बहुत बहुत धन्यवाद सुगम सागरजीलाई। र कठिन विषय हो विराट, जसले एउटै शब्दमा भन्नुपर्दाखेरि विराटले मेरो आत्मालाई, मलाई हामीलाई के दिन्छ अरे? लक्ष्य दिन्छ। लक्ष्य बिनाको जुन यात्रा छ त्यसलाई त भट्काउ भन्छ। भट्काउ, भट्केको मान्छे क्या कता गएको? खै यो खै कोनी भन्ने यात्रा त कहीँ पुगिँदैन नि त। त्यसले हामी घरबाट हिँड्दैखेरि पनि केही लक्ष्य राखेर हिँड्छौँ नि। हजुरहरू अहिले इटहरी आउनु भएको छ, अब घर जाँदाखेरि कहाँबाट जानुहुन्छ? अब घर जाँदा कहाँबाट जानुहुन्छ?
इटहरीको कहाँबाट जानुहुन्छ? इटहरी त ठुलो छ त, जहाँ बसेको हुन्छ त्यहाँ उठेर जानुहुन्छ। जहाँ बस्नु भएको छ नि त्यहाँ उठ्नुहुन्छ अनि जानुहुन्छ, कुरो त्यति हो। त्यसले गर्दाखेरि अब कोही कहाँ बसेको, कोही कहाँ बसेको, कोही कहाँ बसेको, इटहरीभरि कता छ वर्ष बसेको छ। तर त्यो यति जानु पर्यो। अब घर जाउँ भन्दाखेरि जहाँ बस्नु भएको छ त्यहाँ उठेर जानु है हो। त्यसले गर्दा परमधाम जाँदा कहाँबाट जाने भन्दाखेरि अब कहाँबाट जाने, कहाँबाट जाने, जुन शरीरमा बसेको छु म त्यही शरीरमा चाहिँ जानु। यो जुन शरीर छ नि पाँच तत्त्वको शरीर हो, त्यो शरीरमा यो आत्मामा त्यो धामबाट आएर बसेको आत्मा चाहिँ कहाँबाट जानु पर्यो भन्दा यो शरीरबाटै जानु पर्यो, अरू शरीरबाट गएर भएन। त्यसर्थ यो जुन पञ्चभौतिक देह जुन शरीर मिलेको छ, यो शरीर हाम्रो साधन हो। यो शरीरले चाहिँ त्यो आत्माको अनुभव गरेर अनि चाहिँ यात्रा सुरु हुन्छ। त्यसर्थ विराटको विषय त जटिल विषय हो र परमधामसम्मको यात्रा लक्ष्य दिन्छ। अघि हाम्रो सुगमजी महाराजले भन्नुभयो, तपाईँको स्पिड, तपाईँको गति कति छ भन्दा त कति छ, कति जति नै स्पिडको भए पनि लक्ष्य चाहिँ ठिक छैन भने अरे 20 किलोमिटर पार गरेर त्यो मैले पुग्नुपर्ने ठाउँ भनेर सोधिदियो भनेदेखि त भरे रङ डाइरेक्सनमा रहेछ भने त बर्बाद भयो नि त। त्यसले गर्दाखेरि पहिला हामी के गरौँ भन्दाखेरि लक्ष्य तय गरौँ भन्ने हिसाबले चाहिँ उहाँले जोड दिनुभयो। त संसारमा भयङ्कर भयङ्कर तपस्वी छन्, उहाँहरूको स्पिड बिहान 3 बजीदेखि उठेर जप गर्नु अनि हजार हजार परमात्माको नामहरू जप्नु, कति विघ्न उहाँहरूले साधना, उहाँको स्पिड, फलफुल खाने, अन्न खानुहुन्न, रातभरि दिनभरि उहाँहरू जप गर्नुहुन्छ, त्यस्तो त्यस्तो साधना गर्नुभएको छ। पञ्चाग्नि तप्नुभयो, भैरव झाँक खानुभयो, खडेश्वरी उर्देश्वरी के के हो के के, भयङ्कर स्पिड छ। तर लक्ष्य पो तय छ कि छैन, सही डाइरेक्सनमा स्पिड गएको छ कि छैन, हो त्यो चाहिँ चिन्ताको विषय छ। सद्गुरु देवचन्द्रजी महाराजले त्यो तय गर्नलाई चाहिँ परब्रह्म परमात्माले 40 वर्षसम्म उहाँलाई यो कुरोमा छानबिन गराउनु भएको र 40 वर्ष बादमा पनि त्यो लक्ष्य तय नभएको अवस्थामा चाहिँ श्री राजजी महाराजले दर्शन दिएर आओ देवचन्द्र, म तिमीलाई लक्ष्य तय गराउँछु अब। र संसारमा चाहिँ मैले एउटा खेल चाहिँ खेलाइदिएको छु, अक्षर ब्रह्मद्वारा खेल बनाइदिएको छु। यहाँनिर खेल्नेहरू थुप्रै छन्, तर त्यसमा लक्ष्यविहीन छ नै। हेर त यहाँ कसैलाई स्वर्गको लक्ष्य छ, कसैलाई वैकुण्ठको लक्ष्य छ, कसैलाई ब्रह्म साकार भनेको छ, कसैलाई निराकार भनेको छ। भन्दै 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 सम्झाउँदै सम्झाउँदै हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन, जागे इन घर भनेर चाहिँ श्री कृष्ण प्रणामी धर्म सिद्धान्तको विशेषता चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जानु नजानु तर सद्गुरु देवचन्द्रजी महाराजलाई चाहिँ हामी उहाँको तपस्यालाई नबिर्स्यौँ र परब्रह्म परमात्माले दिएको लक्ष्य जुन छ त्यो चाहिँ सद्गुरु महाराजले बताउनु भएको छ। त्यसले गर्दाखेरि कहिले कहिले मोबाइल गोजीमा हुन्छ अनि पहिले नम्बर सेट गरेको छ, त्यसले गर्दाखेरि कहिले कहिले दबिहाल्छ र त्यो नम्बर दब्दाखेरि घन्टी चाहिँ बज्छ है, त्यो नम्बर दबेको त घन्टी त बज्यो नि त। त्यसै गरिकन हाम्रो तारतम मन्त्रद्वारा घन्टी चाहिँ परमधाममा बजेकै हो, तर त्यो चाहिँ आफ्नो मेहनतले होइन, त्यो चाहिँ सद्गुरुको कृपाले हो। त्यसमा चाहिँ मेरो परमधाममा घन्टी बज्यो नाक खडा नपारेर हुन्छ, सद्गुरुको कृपाले चाहिँ बजेकै हो। तर त्यो तपाईलाई यहाँबाट बम्बई जानु छ, दिल्ली जानु छ भनेदेखि ट्रेनमा बसेर कहिले कहिले यसो प्लेटफर्महरू हेर्दै उत्रिँदै, यसो हेर्दै फेरि चढ्दै फेरि गर्दै जानुमा एउटा अलग्गै आनन्द छ नि होइन? जानु त तपाईँको ब्याग पनि त्यो सिट मुनि हालेकै हो, अनि तपाईँ पनि सिटमाथि बस्नु भएको छ।
जान त तपाईँ प्लेटफर्ममा उत्रिँदै हेर्दै जानुहुन्छ, तर झोला पनि समय सँगसँगै पुग्छ नि पुग्नु त। तर झोलाले त्यो यात्राको आनन्द लिन सक्दैन क्या। त्यो चाहिँ झोला चाहिँ अब त्यसै गरिकन तपाईँ चाहिँ अगाडि पछाडि रमाइलो हेर्दै जानुहुन्छ, त्यसै गरिकन परमधाम जाने बाटोमा के के पर्छ हौ हेर्दै जाउँ नि त। स्वर्गमा के पर्छ, वैकुण्ठमा के पर्छ भन्दै सद्गुरुले देखाएको बाटो हेर्दै जानेको विषयवस्तुको नाम चाहिँ वैराट हो, जुन हजुरहरूले अब आज त सुरुवात हो, आज त कास्टिङ मात्रै हो र खासै चाहिँ अब आज त तयारी गर्नु पनि टाइम लाग्यो। अनि यताको तयारी टाइम लाग्यो भन्दा पनि तपाईँको मेन्टल तयार गर्नु टाइम लाग्यो। अघि सुरुमा पाँचजना हुनुहुन्थ्यो, अहिले यत्रो हुनुभयो भने बिचमा टाइम लागेको लाग्यो नि त। त्यसर्थ भोलि चाहिँ टाइममै 9 बजी नै आइपुग्नु भयो भने चाहिँ त्यो आफ्नो जाने ठाउँमा बाटोमा के के पर्दो रहेछ भन्ने चाहिँ अवलोकन गर्दै जानुहुनेछ। र आउनु सौभाग्यशाली तपाईँ आत्माहरू, अब चलो जाने ठाउँ हेर्दै जाउँला, त पुग्ने ठाउँ चाहिँ कस्तो छ? जाने ठाउँ हेर्दै गरौँला, अब पुग्ने ठाउँ चाहिँ कस्तो छ भन्दा पुग्ने ठाउँ परमधाम हो। अनि कहिले कहिले राम्रो ठाउँ देखिहाल्यो, त्यसो टिभीमा देख्नुहुन्छ नि होइन, टिभीतिर राम्रो अमेरिका इङ्ल्यान्ड अब यस्तो ठुलो एकदम राम्रो सुन्दर देखेपछि ओहो यहाँ एकपल्ट घुम्नु एकपल्ट जानु पायो नि हुन्थ्यो लाग्छ लाग्दैन? हो त्यस्तै यहाँ परमधामको नक्सा हेरेपछि, परमधामको व्याख्या सुनेपछि जाउँ जाउँ, तपाईँलाई भलै नलागोस् तर भित्रको आत्मालाई लाग्छ। हो त्यो आत्माको आवाज चाहिँ सुन्नु पर्यो। पानीलाई जति नै सिधै हुन्छ नि। तपाईको शरीरको बनावट जस्तो जे भए पनि भित्रको आत्माको आवाज र आत्माको सम्बन्ध चाहिँ परमात्मा नै हो। त्यसले गर्दाखेरि उसको आवाज चाहिँ राज्य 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 भनिरहेछ, बिचमा हाम्रो बुद्धि हाम्रो मन चाहिँ यतै संसारमै भेला पारेको हो कि यतै भेटेको हो नि त यो चाहिँ। अनि यसले भुल्याउँछ क्या, यसले चाहिँ आफ्नै जसले पनि आफ्नै फौज बढाउने त हो नि। सबैले के भन्छ, मेरो पार्टीमा आऊ न, मेरोमा आऊ न, मेरोमा आऊ भन्छ नि। त्यस्तै मनले पनि उसको साथी बटुल्छ क्या यतैतिरको। त्यसलाई त्यसको आवाज सुनि नहाल्नु, आत्माको आवाजसम्म पुग्यो भने चाहिँ अनि चाहिँ त्यहाँको रस आउन थाल्छ। त्यसले गर्दाखेरि भरे आत्माले त्यो परमात्माको धामको चाहिँ सुनेपछि अनि त्यो चाहिँ निकै जबरजस्ती गर्नुपर्छ, अलिक मनलाई त्यो थेबे सुन्नुभएको छ? थेबे शुद्ध नेपालीमा थेबे केलाई भन्छ? मुलाको पनि धेरै प्रकारको हुन्छ नि त होइन, तर त्यो ओखलीमा राखेर यो सिलौटो लोहोरोमा राखेर चाहिँ मुलालाई दोक्च्यायो भने चाहिँ के भन्छ त्यसलाई? के त्यसलाई थेबे भन्छ क्या। हो त्यस्तै यो मनलाई पनि तारतम्य ज्ञानले थेबे बनाउनु पर्छ, दोक्च्याउनु पर्छ यसलाई। त्यहाँबाट यो दोक्च्याएर ल्याएर त्यसलाई यहाँ राख्यो भने अनि एकछिन बसेर गर्छ, फेरि कुदिहाल्छ। हो उयो दैलो बनाएको चाहिँ के को लागि? उयो दैलो, त्यो दैलो शरीरको लागि बनाएको नि, मनको लागि दैलो चाहिन्छ? यो छतले थाम्छ मनलाई, मनलाई पानी रोक्छ? मन घरमा पुगेर आउनलाई के को यो दैलो दैलो चाहिन्छ? हो जब कि शरीर चाहिँ स्थूल छ र यसलाई चाहिँ दैलो चाहिन्छ, त्योभन्दा सूक्ष्म मन हो, त्यसलाई दैलो चाहिँदैन। त्योभन्दा पनि कति हो कति सूक्ष्म आत्मा हो। त्यसले गर्दाखेरि आत्मालाई त यी सबै साधन केही पनि चाहिँदैन, खालि के चाहिन्छ? प्रेम चाहिन्छ, भावना चाहिन्छ। प्रेम र भावना जगाउनुलाई नै यो हामीले प्रयास गरेको। त्यसर्थ त्यो परमधामको सुन्दरतम व्याख्या सुनेपछि यो मनले पनि ओहो यो पर छ सुन्दरता भन्छ र मन पनि अलिअलि फर्किन थाल्छ। अनि मन पनि बुद्धि पनि उतै फर्केपछि त आत्मालाई सजिलो भइहाल्यो। अहिले चाहिँ आत्मा तडपिराखेको छ धाम जानलाई, मनलाई चाहिँ यतै मन परिरहेछ। अनि मन र आत्माको लडाइँ हुन्छ भित्र, अनि बिचमा चाहिँ सद्गुरुको ज्ञान सम्झाइराखेको हुन्छ। त्यसले हो मेरी वासना तुम तल अगमके पार भनेर सद्गुरु ज्ञानले आत्मालाई भन्छ। आत्माले भन्छ म त जान्न मान्दैछु नि, यो मनको हारे हारिए, मनको जिते जित, मन ही देवी सत्य साहेबी, मन ही करे फजित, यो मन मान्दैन त सद्गुरु भनेर फेरि प्राणनाथजीले बानी खोलेर हेर्नु, फेरि मनलाई पनि प्रेमले सम्झाउनु भएको छ। र अब ती सबै सम्झिने प्रयासहरू त माथि मञ्चबाट गुरुजीहरूले सम्बोधन गर्नै हुन्छ, तर हाम्रो यहाँ विशेष अहिलेको टपिकमा त्यो सुन्दरतम परमधामको व्याख्यामा अब हामी टिकाराज महाराजजीको व्याख्यामा र उहाँले चौपाईको आधारमा परमधाम व्याख्या गर्नुहुनेछ। कृपया सुन्दर साथजी दत्तचित्त भएर यो मेरो आफ्नै आत्माको धन हो भनेर आफ्नोपन लिएर सुन्नु होला। यो भनेर चाहिँ परोक्ष नगरेर प्रत्यक्षमा मेरो आफ्नो घर, मेरो आफ्नो धनी, मेरो राज्य भन्ने प्रकारले जब माइपन, मेरो मतलब माइनेस, मेरो आफ्नोपन जब हामीलाई आउँछ, प्रेम आफै जागिन्छ। बहुत बहुत धन्यवाद। आउनुहोस् टिकाराज महाराजजी, प्रणाम।
बोलो श्री कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के, प्राणनाथ प्यारे की, सर्वे सुंदर साथ के प्रणाम। गुरुजीको पावन चरण कमलमा कोटि कोटि करबद्ध प्रेम प्रणाम गर्दै आउनुहोस्। अब हामी फेरि दिव्य परमधामको विचरण गर्न चर्चनीको माध्यमद्वारा गइरहेको छौँ। एकैछिन कम्मर सिधा, गर्दन सिधा, आँखालाई बन्द गरेर परमधामलाई स्मरण गर्नेछौँ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। हद पार बेहद गे, बेहद पार अक्षर, हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन हे, जागी ए इन घर, अक्षर पार वतन हे, जागी ए इन घर। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम की भूमिका आनंद आनंद। उठ के नाई जमुन जी कीजिए सकल श्रृंगार, उठ के नाई जमुन जी कीजिए सकल श्रृंगार, सात संबंधी मिल के संग खेले भरतार, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। बोलो श्री धाम की धनी की, कृष्ण कन्हैया लाल की।
भर्खर हामीले श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको चारवटा पाठ्यक्रमहरू जसलाई आदरणीय सुगम साधक महाराजजीले प्रस्तुत गर्नुभयो विराटको माध्यमद्वारा। अब भने म चर्चनीको माध्यमद्वारा तपाईहरुलाई दिव्य परमधाम, हाम्रो घर, हाम्रो निज घर, मूल वतन चाहिँ कस्तो छ भन्ने कुराहरूलाई आज भूमिकावत यो फिडब्याकलाई अलिकति कम्ती गर्नु, फिडब्याक चौपाईहरूको माध्यमद्वारा परमधाममा हामी विचरण गर्नेछौँ। अहिले हामीले प्रोजेक्टरको माध्यमद्वारा देख्दै थियौँ, पहिले खेल देखाएके पछि मूल वतन। पहिला विराटको माध्यमद्वारा खेललाई हेर्ने, फेरि बादमा चर्चनीको माध्यमद्वारा यो आत्मालाई दिव्य परमधाममा, दिव्य परमधामको आनन्दमा सरोवर गराउने। यो बैठकमा हामीले, म उदाहरण दिन्छु, यति मात्रै हामीले विश्वास विराट र चर्चनीमा ल्यायौँ भने हाम्रो पूर्ण कार्य सिद्ध हुन्छ। यदि हामी कुनै सेलुनमा दारी बनाउन, केस बनाउन गयौँ भने, हजमको पासमा गयौँ भने, हेर्नुहोस्, एक त त्यो केस बनाउने, दारी बनाउने जग्गा अलिकति अन्डरग्राउन्ड जस्तो हुन्छ, तल पस्नुपर्छ, अँध्यारो अँध्यारो कोठाहरू पार गर्दै जानु पर्यो अघि। अनि गइसकेपछि हामी दारी बनाउँछौँ, केस एकदम बनाउँछौँ, चटक्क भएर फर्केर आउँछौँ। र त्यो समयमा हामी हाम्रो इर्द गिर्द इष्टमित्र पनि कोही हुँदैनन्, हामी एक्लै गएको हुन्छौँ। अनि यति विश्वास हुन्छ कि हाम्रो यो घाँटीको छेउमा छुरा चलाइराखेको हुन्छ, तर त्यो छुरा चलाउँदाखेरि पनि हामीलाई यति चाहिँ विश्वास छ, यसले घाँटी चाहिँ रेड्दैन, यसले दारी चाहिँ बनाउँछ। कृष्ण कन्हैया लाल की जय। अन्धधुन्दाको विश्वास हो, त्यो व्यक्तिलाई चिनेको पनि छैन, नयाँ जग्गा हो, तर पनि घाँटीमा त्यति ब्लेड चलाउँदाखेरि पनि हामीलाई त्यो व्यक्तिसँग त्यति विश्वास छ भने यो विराट र चर्चनीमा चाहिँ सद्गुरुले दिनुभएको मार्ग, प्राणनाथजीले देखाउनु भएको मार्गमा पनि त्यति नै विश्वास लिएर हामी अगाडि बढ्यौँ भने हाम्रो के हुन्छ, कार्य सिद्ध हुन्छ। त्यस कारणले गर्दा विराटको माध्यमद्वारा पहिले खेल देखाएकै पछि मूल वतन, पहिला विराटको माध्यमले खेललाई अनुभव गर्ने हो, खेललाई हेर्ने हो, अनि फेरि चर्चनीको माध्यमद्वारा चाहिँ दिव्य परमधामको जति पनि 25 पक्षको आनन्द छ, त्यो 25 पक्षको आनन्दलाई हृदयङ्गम गर्ने हो भने त्यहाँ नक्सामा हजुरहरूले देख्नु भएको छ। मैले तल एउटा लेखेको छु, हेर्नुहोस्, त्यहाँनिर श्री प्राणनाथ वाणी साहित्य भास्कर वाणी आचार्य श्री 108 दीनदयाल महाराजजी कृत अपना धाम दर्शन भनेर त्यहाँनिर लेखिएको छ। प्रणामी आलममा महामती श्री प्राणनाथजी महाराजका शिष्यहरूमध्ये लालदासी महाराज, जो हामीले वित्तकको रचयिता हुनुहुन्छ, जसले वित्तक लेख्नुभयो, उहाँले आफ्नो जीवनमा धेरै यस्ता कृतिहरू लेख्नुभयो। तीमध्येमा उहाँले दुईटा मुख्य ग्रन्थहरू, जुन ग्रन्थ हो श्रीमद् वित्तक साहेब अनि अर्को ग्रन्थ भनेको चर्चनीको पूर्ण व्याख्या गरेर उहाँले राख्नुभयो। चर्चनीमा पनि उहाँले के गर्नुभयो भन्दाखेरि दुईटा, एउटा बढी वृत्ति, अर्को छोटी वृत्ति। हेर्नुहोस्, बढी वृत्तिमा परमधामको यावत प्रसङ्गहरू उहाँले समेट्नुभयो अनि बढी वृत्ति पूर्ण रूपले सुन्दर साजीले सम्झिन सक्नु हुँदैन भनेर त्यसबाट अलिकति संक्षिप्तमा फेरि उहाँले के गर्नुभयो, छोटी वृत्तिको माध्यमद्वारा राख्नुभयो। र अब यो बढी वृत्तिको कुरा र छोटीको वृत्तिको कुरालाई अद्योप्रान्त रूपमा वाणी आचार्य श्री दीनदयाल महाराजजीले के गर्नुभयो, अर्को मजली वृत्ति तयार गर्नुभयो, या कि छोटी वृत्तिभन्दा अझै ज्यादा प्रसङ्ग अनि बढी वृत्तिभन्दा अलिकति कम प्रसङ्ग भएको, जसलाई भनिन्छ मजली वृत्ति, अपना धाम दर्शन। मजली भनेको केलाई भनिन्छ? बीचको, जेठी पनि होइन कान्छी पनि होइन, बीचको, माइली। मजली भनेको माइली, बीचको अवस्था, ताकि अहिलेको समयमा सुन्दर साथीहरूलाई परमधाम बुझ्न साह्रो पर्छ, बढी वृत्ति बुझ्न, अनि छोटी वृत्तिमा पनि खोराक पुग्न सक्दैन। त्यस कारणले गर्दा मजली वृत्तिको माध्यमद्वारा उहाँले के गर्नुभयो, हामीमा अपना धाम दर्शन दिनुभयो। त्यो अपना धाम दर्शनको माध्यमद्वारा म तपाईहरूलाई अगाडि प्रस्तुत गर्दैछु। यहाँ देख्नुहुँदैछ वाणी आचार्य श्री 108 दीनदयाल महाराजजीकृत अपना धाम दर्शनको माध्यमद्वारा। अब आउनुहोस्, हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन हे जागिएन घर। त्यो दिव्य परमधाम चाहिँ कहाँ रहेछ? अघि महाराजजीले बताउनु हुँदै थियो, परमधाम शब्द मात्रै यदि हामीले पक्रेर गयौँ भने शास्त्रमा धेरै पटक परमधाम शब्दहरू आउँछ। कोही जग्गा स्वर्गलाई पनि परमधाम भनिएको छ, कोही जग्गामा वैकुण्ठलाई पनि परमधाम भनिएको छ, कोही जग्गामा निराकार ब्रह्मको धामलाई पनि परमधाम भनिएको छ। त्यस कारणले गर्दा महामती प्राणनाथजी महाराजले जुन परमधामको विषयवस्तु हामीलाई दिनुभएको छ त्यो परमधाम चाहिँ कहाँको परमधाम हो? हद्द पार बेहद हे, बेहद पार अक्षर, अक्षर पार वतन हे जागिएन घर। यो हद्दको ब्रह्माण्डदेखि पनि माथि बेहद्दको ब्रह्माण्ड रहेछ। हामीले विराटको माध्यमद्वारा हद्दको भूमिहरूलाई श्रवण गर्यौँ। त्यहाँदेखि माथि अक्षर ब्रह्मका चार अन्तस्करण भनेर अहम चित्त बुद्धि मन, जसलाई शास्त्रीय आधारमा भन्नुपर्छ भने सत्स्वरूप ब्रह्म, केवल ब्रह्म अनि सबलिक ब्रह्म र अव्याकृत ब्रह्म भनेर भनिन्छ। अव्याकृत ब्रह्मद्वारा यो विश्व ब्रह्माण्ड, यो सृष्टिको उत्पत्ति भएको छ भनेर विराटको माध्यमद्वारा हामीले जान्न पाउँदछौँ। अनि त्यो बेहददेखि पनि पर भएको अक्षर ब्रह्म पनि अक्षरातीत परब्रह्म परमात्मा श्री राजी महाराजको सतको अनेकौं कलामध्ये एक कला हुनुहुँदो रहेछ भन्ने कुरा पनि हामीले केबाट जान्यौँ? केबाट जान्यौँ? विराटबाट हामीले जान्यौँ भने ती अक्षर ब्रह्मदेखि पनि पर भएको परब्रह्म परमात्माको दिव्य परम धामको सम्पूर्ण विषयवस्तुहरू चाहिँ अब हामी केबाट जान्न जाँदैछौँ? चर्चनीको माध्यमद्वारा अगाडि बढ्दैछौँ। अब आउनुहोस्, चर्चनीको माध्यमद्वारा तपाईँहरूले देख्नुहुँदैछ दिव्य परमधामको त्यो एउटा नक्सा हजुरले त्यहाँनिर देख्नुभयो। त्यहाँ लेखिएको छ, हद्द पार बेहद्द हे, बेहद्द पार अक्षर, अक्षर पार वतन हे जागिए न घर, परमात्मा परम ज्योति परम धाम परागति सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित भनेर सम्पूर्ण वेद वेदान्तहरूले पनि लक्ष्यान्तित गरेको दिव्य परमधाम। त्यो दिव्य परमधाममा चाहिँ तपाईँ पनि बस्नुहुन्छ अनि हामी सबैको स्रोत भनेको श्री श्यामा महारानी हुनुहुन्छ अनि श्यामा महारानीको पनि प्रियतम भनेको श्री राजी महाराज हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अपनो धनी श्री श्यामा श्याम अपना वास हे निज धाम। अपना धनी श्री, हाम्रो धनी भनेको को हुनुहुँदो रहेछ? को हुनुहुँदो रहेछ? श्यामा भनेको आदि स्वरूप श्री श्यामाजी महारानी, जो यो संसारमा आउँदाखेरि के बनेर आउनुभयो? सद्गुरु श्री देवचन्द्रजी महाराज भएर आउनुभयो, होइन? अपना धनी श्री श्यामा, श्याम भनेको स्वयं प्राण प्रियतम धाम धनी श्री राजी महाराज अनि हामी सुन्दर साथी। अनि हाम्रो बासा भनेको अपना बासा हे निज धाम। निज धाम भनेको के हो? आफ्नो धाम, स्वयंको धाम, हाम्रै घर भनेर चाहिँ भनिएको हो निज धाम भनेर। त्यही भएर यो प्रकटवाणीमा चौपाई आयो, अपना धनी श्री श्यामा श्याम अपना वासा हे निज धाम। अब आउनुहोस्, हामी चर्चनीमा त प्रवेश गर्दैछौँ। चर्चनी भनेको हामी ब्रह्म आत्माहरूको लागि के हो? खोराक हो। अब विराटले तपाईँहरूलाई अघि बताउनु भयो महाराजजीले, एकै शब्दमा भन्नुपर्दाखेरि विराटले के दिन्छ अरे हामीलाई? लक्ष्य दिन्छ। कहाँदेखि कहाँसम्मको भन्नुभयो? पातालदेखि परमधामसम्मको। अब यो विराटलाई सिकिसकेपछि चाहिँ किन सिक्ने त विराट? चर्चनी किन पढ्ने? चर्चनीको क्लासमा किन बस्नै पर्छ? विराटको क्लासमा किन बस्नै पर्छ भन्दाखेरि विराटको क्लासमा चाहिँ त्यसै कारण बस्नुपर्छ ताकि विराट सिकिसकेपछि चाहिँ छोड्न सजिलो होस्। के गर्न सजिलो होस्? के गर्न सजिलो होस्? छोड्न सजिलो होस्। के छोड्ने भन्दाखेरि अहिलेसम्मको हाम्रो आस्था चाहिँ कहाँ छ? बा स्वर्गमा पो छ कि, बा वैकुण्ठमा पो छ कि, बा निराकार ब्रह्मको धाममा पो छ कि, है, बा त्यहाँदेखि माथि उठेर इच्छा शक्तिमा पो छ कि, बा आदिनारायणको धाममा छ कि। यावत प्रसङ्गलाई राम्रोसँगले विराटद्वारा हामीले बुझेर चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ पूर्ण रूपले के गर्नु पर्यो? विश्राम लगाउनु पर्यो। अनि दिव्य परमधामको खजाना चाहिँ अब चर्चनीको माध्यमद्वारा हामीलाई आउँछ। त्यही भएर विराट पनि हामीलाई पूर्ण रूपले आवश्यकता रहेछ कि रहेन रहेछ? छ नि, होइन? ज्ञान हुनुपर्छ नि पहिला। ज्ञान छ भने मात्रै ध्यान लाग्छ है।
ज्ञान छैन भने चाहिँ ध्यान लाग्दैन। हाम्रो त निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी धर्ममा जति पनि अग्रज सुन्दर साथी हुनुभयो, सन्त गुरुजनहरू हुनुभयो, उहाँहरूले यस्तो चितवनी परक बिहान र बेलुकाको सेवा पूजा हामीलाई प्रस्तुत गर्नुभयो। तर त्यो सेवा पूजामा हामी डुब्न नसकिराखेको अवस्था छ कि छैन अहिले? हो, बिहानै उठेर प्रातः सुमेरो अक्षरातीत श्याम श्याम जी साथ रे, प्रथम पाठ सातौं घाट दौ पुल रेती पाल रे भन्दा जब जब निन्द्रा लाग्छ कि लाग्दैन? लाग्दैन। जस जसलाई पाटघाट भनेको, केलपुल बटपुल भनेको, दिव्य परमधाम भनेको, यी सबै प्रसङ्गहरू चाहिँ ज्ञानको माध्यमद्वारा भित्र पसेको छ भने उसलाई त्यो शब्द सुन्दैखेरि शब्दको माध्यमद्वारा दिव्य परमधामको छविको के हुन्छ? दर्शन हुन्छ। अनि जसले चाहिँ चर्चनी र विराटलाई चाहिँ अद्योपरान्त अध्ययन गरेको छैन, त्यहाँका विषयवस्तुहरूमा ऊ प्रवेश गरेको छैन र त्यहाँको विषयवस्तुहरूलाई हृदयङ्गम गरेको छैन भने चाहिँ बिहान उठेर आउने बित्तिकै जति नुहाएर जति स्फूर्ति भएर आए पनि सेवा पूजा सुरु भइसकेपछि एकछिनबाट झप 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 लाग्छ। अनि मर बालाजी चलो जमुना जल झिलिए भन्दाखेरि चाहिँ झसङ्ग हुन्छौँ एकछिनमा, फेरि कहाँ हो कहाँ हो, अब मारा बालाजी कहाँ जानुभयो, जमुना जल कहाँ छ, पाटघाट कहाँ छ भन्ने प्रसङ्गहरू हामीलाई स्मृति भइराखेको हुँदैन। त्यस कारणले गर्दाखेरि पहिला ज्ञानको आवश्यकता छ, अनि मात्रै ध्यान हुन सक्छ। तपाईँ हामी जति पनि यहाँनिर छौँ, एकछिनको लागि लु भित्रबाट विचार गर्नुहोस् त, एकछिन भए पनि एकछिन ध्यानमा बस्नु त, आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरेर अब म तपाईँलाई विषयवस्तु दिन्छु, त्यसको विषयमा तपाईँले चिन्तन गर्नुहोस्। गुलगुल शब्द दिएँ मैले तपाईँलाई, एकछिन ध्यान गर्नुहोस्, गुलगुलको विषयमा एकछिन ध्यान गर्नुहोस्। केही आयो? केही आयो? हो, किन आएन? अब फेरि म अर्को दिन्छु ल, आँखा बन्द गर्नुहोस्। आँप दिएँ मैले, आँप, म्याङ्गो, ल ध्यान गर्नुहोस् त एकछिन, केही आयो? अनि आँप किन आयो र गुलगुल किन आएन भन्दा गुलगुल भनेको चाहिँ लाउने चिज हो कि खाने चिज हो कि बा गुलगुलमा गएर बस्नुपर्ने हो कि गुलगुल भनेको के हो भन्ने कुराको हामीलाई के छैन, ज्ञानै छैन। त्यस कारणले गर्दाखेरि ध्यान लागेन है। अहिले मैले आँप भन्ने बित्तिकै तपाईँलाई आँपका जरा पनि आयो होला, आँपका रुख पनि आए, आँपका बोक्रा पनि आए, आँपका हाँगा बिगा पत्ता, अनि आँप कस्तो हुन्छ, काँचो आँपको रस कस्तो हुन्छ, पाकेको आँपको रस कस्तो हुन्छ, सबै आयो। यो यत्रो अहिले गर्मी भएको बेलामा तपाईँले आँपको पनि रस बनाएर पनि के गर्नुभयो, जुस पनि पिउनु भयो, एकछिन भए पनि भित्री भित्री त ठन्डा हुनुभयो होला होइन? हो, त्यस कारणले गर्दा पहिला ज्ञान चाहिँ चाहिँदो रहेछ, अनि मात्रै के हुन्छ, ध्यान हुन्छ। तर ज्ञान बेसी आयो भने पनि, ज्ञान बेसी आयो भने पनि त्यसले फेरि के बन्छ, बाधा बन्छ है। ज्ञान भनेको कहाँको भन्दाखेरि सम्पूर्ण परमधामका विषयवस्तुहरू चाहिँ आउनु पर्यो। गुरुजीले हामीलाई उदाहरण दिनुहुन्छ नि यहाँ बार बार, पोल जम्प गर्दाखेरि हातमा एउटा पोलको सहायता लिएर हामी जम्प गर्छौँ, एउटा हद्द हुन्छ, एरिया हुन्छ, त्यो एरियालाई पार गरिसक्ने बेलामा चाहिँ त्यो एरिया पुगेपछि त्यो पोललाई के गर्नु पर्यो, छोड्नु पर्यो। पोलसँगै यत्रो पोलको सहाराले उफ्रेको हो भनेर चाहिँ पोल पक्रिने भयो भने त्यही पोलमा उतापट्टि गएर त्यो उन्निन्छ हो। त्यसरी नै यी ज्ञानका विषयवस्तुहरूले चाहिँ कहाँसम्म पुर्याउँछ भने हद्द पार बेहद्द हे बेहद्द पार अक्षर, अक्षरसम्म चाहिँ हामी ज्ञानको माध्यमले जाँदछौँ। तर अक्षरदेखि पनि पर जानु पर्यो भने चाहिँ फेरि ज्ञानलाई पनि एकछिन के गर्नु पर्यो, विश्राम गराउनु पर्यो र प्रेम ज्यादा हुनु पर्यो है। सब अङ्ग इसक लिएके निकसो ब्रह्माण्ड फोर। अब चाहिँ सम्पूर्ण गुण अङ्ग इन्द्रियमा प्रेम चाहिँ लबालब भरेर चाहिँ विश्व ब्रह्माण्डलाई नागेर परमधाममा चर्चनीको माध्यमद्वारा चाहिँ धामधनीको साथमा उठके नाइए जमुनाजी कीजिए सकल सिंगार, सात सम्बन्धी मिलके संग खेलिए भरतार। आज हामी दिव्य परमधामबाट ठिक 4:30 को समयमा यो संसारमा आएको हो कि होइन? अब उठ्दाखेरि पनि परमधाममा कतिको समय हुन्छ? 4:30 को 4:30 नै हुन्छ। अनि आज कृष्ण पक्षको एकम तिथि हैन, कृष्ण पक्षको एकम तिथि ठ्याक्कै 3 बजी तिस्री भोममा आएर राजी महाराजलाई हामीले के भन्थ्यौँ जहिले? राजी महाराजले भन्नुहुन्थ्यो आज कहाँ जाने सैर गर्नको लागि, घुम्नको लागि भन्दाखेरि टाढा टाढा जानु पर्यो भने चाहिँ शुक्ल पक्षको समयमा चाहिँ 18 लाख कोषदेखि अझै बाहिरसम्म भनेको बडीराङ, छोटीराङ, बन्किनेर, मानिक पहाडसम्म हामी जाँदछौँ शुक्ल पक्षको समयमा। अनि कृष्ण पक्षको समयमा चाहिँ 18 लाख कोषदेखि भित्री भित्री एरियामा कृष्ण पक्षको समयमा, किनभने कृष्ण पक्ष भनेको अँध्यारो पक्ष, शुक्ल पक्ष भनेको उज्यालो पक्ष। हामी जबरीकी नेरबाट बाहिर जाँदाखेरि राज्य महाराजको साथमा एउटै विमानमा चढेर हामी के गर्छौँ, सैरको लागि जाँदछौँ। त्यो विमान भनेको चाहिँ तखतरुवा हो, तखतरुवामा बसेर। अनि यदि कृष्ण पक्षको समयमा भित्री भित्री एरियामा 18 लाख कोषदेखि भित्री भित्रीको एरियामा हामीले परिभ्रमण गर्नु पर्यो भने चाहिँ सुखपाललाई प्रयोग गरिन्छ। एक सुखपालमा दुई दुईजना ब्रह्म आत्माहरू बसेर सेयर गर्न मिल्दछ। जमीन के पशु पंक्षी जमीन पर, आसमान के पशु पंक्षी आसमान पर, कोई धनी धनी राज राज करते, धनी के गुण गावते छिड़ावते चले जाते हैं भनेर आउँछ नि बेलुकाको स्वरूपमा है, रात्रिकालीन स्वरूपमा आउँछ। त्यो समयमा हामी हरेक जग्गामा परिभ्रमण गर्नको लागि जान्थ्यौँ भने आजको दिन कृष्ण पक्षको एकम तिथि भनेको एकादशी तिथि, पतिव्रता, प्रतिप्रदा भनेर सम्झिनुहोस्। एकादशी भनेको फेरि 11मा आउँछ हो, पतिप्रदा एकम तिथि हो। त्यो एकम तिथिको दिन चाहिँ हाम्रो जाने दिन चाहिँ कहाँ थियो? कहाँ थियो? पाट घाट की देउरी में जहाँ राम ते कीजे रास। पाटघाटमा हामी जाने गर्दथ्यौँ। तर हामीले के भन्यौँ राजी महाराजलाई? राजी महाराज यो पाटघाट होइन, गुरुजीले सुन्दर शब्द दिनुहुन्छ नि यहाँनिर, आज हामीलाई धोबी घाट लिएर जानुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यो धोबी घाट भनेको चाहिँ के हो? यो संसार हो। त्यस कारणले गर्दा अब यो धोबी घाटमा आएर, यो खेलमा आएर फेरि त्यो पाटघाटलाई याद गर्नु पर्यो, फेरि त्यो 4:30लाई याद गर्नु पर्यो, फेरि त्यो आजको दिनलाई याद गर्नु पर्यो। आजको दिन पनि हामीले बिहान ठिक 9:10 समयमा अक्षर ब्रह्म जसले नयन के पाव पल में इसारा त कहीँ कोट ब्रह्माण्ड उपजत खबत, यो आँखा एकपल्ट झिम्क्याउँदाखेरि कति समय हुन्छ त्यसलाई पनि 4 भाग गर्नुहोस्, त्यो एक भागको समय कति हुन्छ हो त्यति समयमा चाहिँ विश्व ब्रह्माण्डको उत्पत्ति गरेर लय गराउने कार्य कसले गर्थे? अक्षर ब्रह्मले गर्थे। त्यस्ता अक्षर ब्रह्म पनि चाँदनी चोकमा आएर श्री राजी महाराजलाई प्रणाम गरेर आफ्नो अक्षरधाम के गर्नुहुन्थ्यो? फर्किनुहुन्थ्यो है। भने त्यो दिव्य परमधामलाई चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर्नुहोस् चौपाईमा के आयो? निसदिन ग्रह्य प्रेम सो श्री जुगल स्वरूप के चरण निर्मला हो न यही सो और धाम वर्णन। अब प्राणनाथजी महाराजले बानीमा भन्नुहुन्छ नि, यो दिव्य परमधाममा यस्तो राजी महाराजसँग गरेको लीलाहरू है हामीले अनुभूति गरेका छौँ भने पाटघाटमा जान्थ्यौँ कोही बेला, कोही बेला सात घाटमा जान्थ्यौँ, कोही बेला बटपिपलको चौकीमा, कोही बेला फुलबाग, नुरबाग, अन्नवन, लाल चौतारा, बडेवन, मधुवन, महावन, पुखराजी, यी जति पनि परमधामका 25 पक्ष छ त्यो 25 पक्षमा राजी महाराजसँग हामी विचरण गर्थ्यौँ, रमन गर्थ्यौँ। त्यो दिन आज कहाँ गयो होला भनेर बानीमा आउँछ कि आउँदैन चौपाई? वो दिन कहाँ गयो हो भनेपछि त्यो दिनलाई स्मरण गर्नलाई, परमधामलाई स्मरण गर्नलाई, चर्चनीको माध्यमद्वारा युगल स्वरूपको छविलाई हृदयमा राख्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ? निस दिन ग्रह्य प्रेम सो। निस दिन भनेको, निस भनेको के हो? रात्रि। निस दिन, दिन, दिन रात नै ग्रह्य ग्रहण गर्नुहोस्। केले ग्रहण गर्नुहोस्? केले? प्रेम सो, प्रेमद्वारा निसदिन नै ग्रहण गर्नुहोस् अरे। तपाईँले हृदयमा लिनुहोस्। अहिले हामी तारतम लिएको छौँ, कण्ठी लगाएको छौँ, हाम्रो एडमिसन भएको छ है, हामी त्यो बाटोमा हिँड्नको लागि तयारी छौँ। प्राणजीले भन्नुभयो यो तयारी कीजिए, आगे करनी है दौड। अब हामीले दौड लगाउनु छ, स्पिड बढाउनु छ। सब अङ्ग ईशका लिए के निकस ब्रह्माण्ड फोर, अनि सम्पूर्ण गुण अङ्ग इन्द्रियमा प्रेम धारण गरेर ब्रह्माण्डलाई पार गरेर दिव्य परमधाममा हामी पुग्नु छ भने त्यो परमधामका विषयवस्तुहरूलाई चाहिँ ग्रहण गर्नुहोस्। के द्वारा ग्रहण गर्नुहोस्?
प्रेमद्वारा ग्रहण गर्नुहोस्। निसदिन ग्रह्य प्रेम सो। अनि ग्रहण चाहिँ के गर्ने त? के गर्ने? ग्रहण चाहिँ गर्नुहोस् भन्नुहुँदैछ। ती चौपाईमा हेर्नुहोस्, दोस्रो लिटीमा, दोस्रो पंक्तिमा के भन्नुभयो? श्री युगल स्वरूप के चरण, कसको चरणलाई चाहिँ ग्रहण गर्नु अरे? युगल सरकार राजश्यामाजीको चार चरणलाई चाहिँ हामीले के गर्नु पर्यो? स्मरण गर्नु पर्यो। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ नि, जब युगल सरकार राज्य श्यामाजीका यी चरण आएर हृदयमा बस्दछ तब रूह जागी जान, तब चाहिँ आत्मा के भयो? जाग्यो है। जबसम्म राज श्यामाजीको चरण आएर यो हृदयङ्गममा बस्न सक्दैन, हृदयमा छवि राज्य श्यामाजीको छविलाई हामीले उतार्न सक्दैनौँ भने चाहिँ आत्मा जागृति भएको छैन। बाटोमा चाहिँ हामी छौँ, आत्मा जागृति गर्ने बाटोमा चाहिँ हिँडेको हो, तर आत्मा जागृति भइसकेको छैन। जब जुगल सरकारको चरण आएर बस्छ तब आत्मा जागृति भयो। त्यस कारणले त्यहाँ के भन्नुभयो? श्री युगल स्वरूप के चरण न, युगल स्वरूप राजश्यामाजीको चरणलाई याद गर्नुहोस्, हृदयमा लिनुहोस्। निर्मल होना यहीँ सो और धामम वर्णन। निर्मल हुनु छ भने, पवित्र हुनु छ भने, पाकन हुए इन पानी चाहिए अरस की जल, नाइए हक के जमाल में, तब हो ये निर्मल। यदि निर्मल पवित्र हुनु छ, स्वस्थ हुनु छ भने चाहिँ के गर्नु पर्यो? युगल स्वरूपको चरणलाई हृदयमा बसाउनु पर्यो। और धाम वर्णन, यहाँनिर के भन्नुभयो? युगल स्वरूपको चरण अनि दिव्य परम धामको वर्णन, यो दुईटा कुरालाई याद गर्नुहोस्। के याद गर्नुहोस्? पल पल परम धाममा हृदय बनाउनु छ भने युगल स्वरूपको चरणलाई हृदयमा बसाउनुहोस् अनि दिव्य परमधामको वर्णन हृदयमा लिनुहोस्। त्यही भएर त भन्यो त, अरस तुम्हारा मेरा दिल हे तुम आई करो आराम, सेज बिछाउ रुच रुच के यही तुम्हारो विश्राम। त्यही भएर युगल स्वरूपले आएर स्पर्श गर्नुभएको यो हृदय चाहिँ अब के हुन्छ? उपर तले अर्स नकया अर्स कया मोमिन कलु। सुन्दर साजीको हृदय चाहिँ अब चाहिँ अर्स हुन्छ, परमधाम हुन्छ, ताकि युगल स्वरूपको चरण र दिव्य परमधाम चाहिँ हाम्रो हृदयमा छ भने। त्यही भएर त बिहानको अर्जीमा, छोटी अर्जीको पहिलो चौपाईमै महामती प्राणनाथजी महाराजले यो चौपाई भन्नुभयो। ती समयका अग्रज गुरुजनहरूले सेवा पूजामा पनि यो छोटी स्वरूपको माध्यमद्वारा हामीलाई राखिदिनु भयो। अब हेर्नुहोस्, अर्को चौपाईमा आउनुहोस्। एक आत्म धनी पहचानिए, निर्मल होना यही उपाय, श्री महामती कहे समझ धनी के ग्रह्य सो प्रेमे पाए। अब हेर्नुहोस्, आत्माले चाहिँ के गर्नुपर्छ अरे भन्दा एक आत्म धनी पहिचानिए, धनीलाई के गर्नु पर्यो? पहिचान गर्नु पर्यो। अनि निर्मल होना यही उपाय। यदि राज्यको पहिचान हामीलाई भयो भने चाहिँ सम्झिनुहोस् कि आत्मा के भयो? निर्मल भयो। बार बार राज्यको प्रेम, राज्यको चरण अनि बार बार परमधामको वर्णन चाहिँ हृदयमा आयो भने चाहिँ अब आत्मा निर्मल भयो, आत्मा जागृति भयो भनेर चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। श्री महामती कहे समझ धनी के ग्रह्य सो प्रेमे पाए। अब आउनुहोस् यहाँनिर अपना धाम दर्शन अघि मैले तपाईँहरूलाई बताइसकेको छु। वाणी आचार्य श्री प्राणनाथ वाणी साहित्य भास्कर, जसले अपना धाम दर्शन भन्ने एउटा किताब दिनुभयो चर्चनीको, उहाँले आफूले आफैलाई 12,000 ब्रह्म आत्मा मध्ये आफूले आफूलाई यशोवन्ती सखीको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ त्यो ग्रन्थमा। त्यहाँनिर उहाँले एउटा आग्रह गर्नुभएको छ, आग्रह भनेर लेखिएको छ, चौपाई छ, तुम स्याने मेरे साथजी जिन रहो विषय रस लाग, पाउ पकड कहे इन्द्रवती उठ खडे रहो जाग। यहाँ के भन्नु हुँदैछ भन्दाखेरि तुम स्याने मेरे साथजी, स्याने भनेको के हो? स्याने भनेको के हो? म उता ज्यादा व्याख्या गर्दिनँ, ज्यादा उदाहरणहरू दिँदिनँ, मेरो चर्चनीको मात्रै विषय हो। स्याने भनेको चलाक। अब चलाक लाने हो भने संसारपट्टि लानुहोस्, हामी कतिसम्म चलाक हुन सक्छौँ है? चलाक हुन्छ कि हुँदैन? हो, त्यति नै चलाक चाहिँ परमधामतर्फ पनि हामी हुनुपर्छ। सुजान ज्ञानी तुम स्याने मेरे साथजी जिन रहो विषय रस लाग, विषको रसमा लागेर हामी के गर्नु भएन?
आफूले आफूलाई समय बर्बाद गर्नु भएन। अघि महाराजजीले बताउनु हुँदै थियो नि, हाम्रो शरीरमा ज्ञान इन्द्रिय छ, कर्म इन्द्रिय छ। यी उपचार केन्द्रहरूमा त, हस्पिटलहरूमा त के हुन्छ भने ज्ञान इन्द्रियको पनि उपचार हुन्छ, कर्म इन्द्रियको पनि के गरिन्छ, उपचार गरिन्छ। तर त्यहाँभित्र भएको विषयवस्तुलाई छोडाउने उपचार चाहिँ हुँदैन। त्यहाँ 5 ज्ञान इन्द्रिय, 5 कर्म इन्द्रियले यो शरीर बनिएको छ होइन। त्यसको पनि त शब्द, स्पर्श, रूप, रस, गन्ध यो के छ, विषयहरू छ। त्यो विषयले हामीलाई ग्रसित बनाएको छ, दूषित बनाएको छ त्यो विषयले। अब त्यो विषयबाट अलग हुनको लागि चाहिँ यहाँनिर के भन्नुहुँदैछ, पाउ पकडकै इन्द्रवती, इन्द्रवती आत्माले तपाईँ हामी सबै सुन्दर साजीको चरणलाई के गर्नुहुँदैछ, पक्रेर बताउनु हुँदैछ। के भन्नुभयो अन्तिम चौपाईको अन्तिममा, उठ खडे रहो जाग। अब खडा हुनुपर्छ अरे। के गरेर खडा हुने भन्दा जागेर खडा हुने। अब जागी जो मारा साताजी, त्यही भएर जागेर हेर्ने यो खेललाई, जागेर अनुभूति गर्ने यो खेललाई। ब्रजको समयमा तारतम थिएन, तारतम नहुँदा पनि अङ्कुरको बलले बन्सी बजाउँदाखेरि दौडेर भवसागरलाई पार गरेको हो। जुन कुरोलाई वेदव्यासजी महाराजले भागवतमा इङ्कित गर्नुभयो, गौपथ वत्सकर गोपी निकसे, महामती प्राणनाथजी महाराजले त्यो कुरोलाई पूर्ण रूपले बाणीमा समर्थन जनाउनु भयो है। सुखदेव महाराजले यो भवसागरको वर्णन गर्दाखेरि नि अथाह छ, यसको नापजोप हुन सक्दैन भनेर वर्णन गर्नुभयो। जब ब्रज गोपीको कुरा आयो, ब्रज गोपीको कुरा आउँदाखेरि चाहिँ ती ब्रजका गोपीले चाहिँ यो भवसागरलाई कसरी नागे अरे भन्दा एउटा गाईको बाछाको खुट्टाले, चरणले टेकेको खाल्टोमा यदि पानी हालियो भने कत्रो पोखरी हुन्छ होला। त्यो नाङ्नको लागि हामीलाई कति समय लाग्छ? यो पनि एउटा उदाहरण मात्रै दिएको हो। त्यति पनि समय ती ब्रजका गोपीहरूलाई लागेन भनेर चाहिँ भागवतमा बताउनु भयो, महामती प्राणनाथजी महाराजले बाणीमा राख्नुभयो। भनेपछि यहाँ के विचार गर्नुहोस् भन्दा त्यहाँ त परमधामको चर्चनी पनि थिएन है। ब्रजका गोपी तपाईँ हामी नै हो। ब्रजमा त हामीले विराटको माध्यमले हद्द बेहद्द यी सबै कुरा पनि त हामीलाई थाहा थिएन। तर पनि एउटा बाँसको बन्सीको आवाज नादलाई सुनेर यो भवसागरलाई हामीले त्यसरी पार गऱ्यौँ भने अहिले त हामी माझमा सद्गुरु श्री देवचन्द्रजी महाराज आउनुभयो, महामती श्री प्रणनाथजी महाराज आउनुभयो, गुरु मङ्गलदासजी महाराज आउनुभयो, अनि यसरी हामीलाई तारतम रूपी बन्सी बजाइराख्नु भएको छ। यो तारतम रूपी बन्सी परमधामका विराट चर्चनी बीतक बाणी सबै सुनाउँदाखेरि पनि यो संसार चाहिँ हामीलाई कति ठुलो लाग्दैछ, त्यो चाहिँ मुख्य कुरो है। संसार चाहिँ कति ठुलो लाग्दैछ अब, बा अझै जति सुन्यो त्यति नै संसार ठुलो हुँदैछ कि जति सुन्यो त्यति सानो भएर जानुपर्छ संसार हो। अनि स्थिति कस्तो हुनुपर्छ भन्दा विराटको माध्यमद्वारा यदि हामी बाइकमा यात्रा गर्दैछौँ भने एउटा विज्ञापन तपाईँहरूले टिभीहरूतिर टेलिभिजनमा देख्नु भएको छ होला, एउटा सिमाना हुन्छ, त्यो सिमानासम्म चाहिँ बाइकमा यस्तो गियर लगाएर कुद्छन् है, 4 नम्बर 5 नम्बर गियरमा स्पिड 100 को स्पिड बनाएर कुद्छन्। जब त्यो सिमाना पार गर्ने बित्तिकै त्यो बाइक पनि त्यहाँ देखिँदैन, त्यही बाइक नै भरे त्यहाँनिर अरू कुनै विमानमा परिणित भएर चाहिँ विमान कुदिरहेको, आकाशी मार्गद्वारा कुदिरहेको देख्छौँ कि देख्दैनौँ हामी? टेलिभिजनहरूतिर यस्ता विज्ञापनहरू पनि आउँदछन्। हो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले विराटको माध्यमद्वारा संसारका संसाधनका माध्यमद्वारा चाहिँ हामीले यो हदसम्म यात्रा गऱ्यौँ भने अब परमधाममा प्रवेश गर्दाखेरि चाहिँ के गर्नु पर्यो? प्रेम रूपी विमानमा चढेर हामी अगाडि बढ्नु पर्यो। गुणधनी के याद कर पकड पिउ के पाए, सुके बेटे सुखपाल में देशी वतन पहुँचाए। धनीको गुणलाई याद गरेर, सद्गुरुको उपदेशलाई याद गरेर, सद्गुरु रूपी सुखपालमा बसेर चाहिँ अब हामी कहाँ पुग्नु पर्दो रहेछ? परमधाम पुग्नु पर्दो रहेछ। त्यही भएर त्यहाँनिर के भन्नुभयो भने अन्तिममा के भन्नुभयो? के भन्नुभयो अन्तिममा? चौपाई भन्नुहोस् त त्यहाँ। पाओ पकडकै इन्द्रवती उठ खडे रहो जाग। अब जाग्ने समय आएको छ। के सुनेर जाग्ने भन्दाखेरि परमधामको वर्णन सुनेर जाग्ने। लगोगे जो दुःखको तो दुःख तुमको लागसी, याद करो निज सुखको तो दुःख तुमसे भागसी। यदि हामीले परमधामको चर्चनीको सुख, परमधामको अष्टप्रहरको सुख राजी महाराजसँग बिहानको ठिक 6 बजी पाँचवीं भोममा राजी महाराज जागृत भएर जब तिस्री भोम आउनुहुन्छ, तिस्री भोमदेखि फेरि दूसरी भोम, प्रथम भोम हुँदै हुँदै पाट घाट हुँदै त्यसको बादमा कुञ्जनी कुञ्जवन, बट पिपल की चौकी, फुलबाग, नुरुबाग, लाल चौतारा, यी सबै प्रसङ्गहरू हेर्नुहोस् त, याद गरियो भने चाहिँ के हुन्छ? याद कर निज सुखको तो दुःख तुमसे भागसी। दुःख के भएर जान्छ? आफै भागेर जान्छ। त्यस कारणले गर्दा निज घरको सुखलाई चाहिँ हामीले चर्चनीको माध्यमद्वारा याद गर्नु पर्दो रहेछ। अब आउनुहोस् अगाडि, यहाँ देख्नु हुँदैछ यह 25 पक्ष परमधाम निजवेश मनः निज धाम अपना घर जो आत्मका मूल वतन है। अब देख्नु हुँदैछ हामी सबैको आत्मको घर भनेको चाहिँ कहाँ रहेछ? दिव्य परमधाम, जो हद्ददेखि बेहद्ददेखि अक्षरदेखि पनि पर छ। अक्षरातीत के महलमे प्रेम इसक बरत सो शुद्ध अक्षरको नै किन विध केल करत। यो दिव्य परमधाममा राज्य महाराजको साथमा तपाई हामीले कस्तो प्रकारको लीला गर्थ्यौँ भन्ने कुरो चाहिँ कसलाई पनि याद थिएन। स्वयं राज्य महाराजको सतको अनेकौं कलामध्ये एक कला भनेको को हुनुहुन्छ? अक्षर ब्रह्म। अक्षर ब्रह्म स्वयं राज्य महाराजको सत अंशलाई पनि आनन्द अंश र चित अंशको बीचमा भएको अष्टप्रहरको लीला चाहिँ के रहेन रहेछ? याद थिएन रहेछ। आज हामीलाई यो संसारमा सद्गुरु प्राणनाथजीको माध्यमद्वारा यी सबै विषयवस्तुहरू के भएको छ? याद भएको छ। त्यस कारणले गर्दा यो कुनै यो संसारको हद्दभित्रको धाम होइन, यो धाम भनेको दिव्य परम धाम, जुन अक्षर ब्रह्मले पनि आत्मा र परमात्माको बीचमा भएको आनन्दको अनुभूति गर्ने इच्छा प्रकट गरेको कारणले गर्दा यो सृष्टि बनिएको भनेर हामी विराटको माध्यमद्वारा सुन्दछौँ। अब आउनुहोस् त्यो दिव्य परमधाममा आत्मा परमात्मा एवं आत्मा परात्मा एवं परमधाम के 9 गुण। अब हेर्नुहोस्, अघि महाराजजीले बताउनु भयो यो दिव्य परमधाममा कति गुणहरू छन् अरे। आज त सिर्फ भूमिकावत मात्रै क्लासहरू हुन्छ, भोलिदेखि फेरि हामी परमधामको रङ्गमहलभित्र प्रवेश गर्छौँ। लु भन्नुहोस् त आत्माको 9 गुण के के थियो? सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। यो चाहिँ के हो? आत्माको 9 गुण हो। यहाँ देख्नुहुँदैछ सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर। लेख्ने ल्याउनु भएर लेखेर लानुभयो भने चाहिँ घरमा तपाईँहरूले यसो हेर्दाखेरि पनि आउँछ है तपाईँको हृदयमा। सिर्फ आँखाले दर्शन गरेको त अहिले यो दृश्य हेर्नुभयो, अहिले भरे एकछिनमा अर्को दृश्य हेर्दाखेरि यो दृश्य आफै जान्छ। त्यस कारणले गर्दाखेरि अलिकति तपाईँले उतारेर लानुभयो भने चाहिँ अनुभूति गर्न सजिलो हुन्छ। ल आउनुहोस् अगाडि, ल आउनुहोस्। चौपाई देख्नु हुँदैछ। अरस मता अपार हे दिलमे न आवे बिना सुमार, ताथे लाउँ बीच हिसाबके ज्यू रुहे करे विचार। अब यहाँनिर हेर्नुहोस्, यो चौपाईमा प्राणजी महाराज के भन्नुहुन्छ भने परमधाम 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 भनेर कतिले परमधाम बुझिँदैन, परमधामलाई ल्याउनै सकिँदैन भनेर चाहिँ अनदेखा गरिन्छ नि हामी, होइन? परमधाम त आउँदैन, बेसुमार छ, शब्दातीत छ भनेर वर्णन गर्यो। त्यो शब्दातीतलाई पनि धामधनीले के गर्नुभयो? अरसम्म त अपार हे, अपार छ, त्यहाँको गिन्ती हुन सक्दैन। दिलमे नआवे बिना सुमार। अब यदि हामीले गिन्ती नै गरिएन भने त दिलमा पनि त आउँदैन नि त। यदि हाम्रो घरभित्र अनन्त सामग्रीहरू छन्, तर घरमा के के सामग्री कति छन् भन्नेको त काउन्टिङ त हामीले गर्नु पर्यो नि त। मेरो घरमा यो यो सामान यति छ, यति छ, यति छ भनेर, होइन? यदि त्यसलाई हिसाब किताब गरिएन भने त कति छ भन्ने कुरोको हिसाब किताब पनि आउन सक्दैन। त्यही भएर त्यहाँनिर के आयो? अरसमता अपार हे दिलमे नआवे बिना सुमार। मता भनेको सम्पत्ति, आत्माको सम्पत्ति भनेको के हो? परमधाम। आत्माको सम्पत्ति भनेको परमधाम, आत्माको सम्पत्ति भनेको राज्य, आत्माको सम्पत्ति भनेको श्यामाजी, आत्माको सम्पत्ति भनेको 12,000 ब्रह्मप्रिया सुन्दर साथी चाहिँ आत्माको सम्पत्ति हो, आत्माको सम्बन्धी पनि हो। त्यस कारणले गर्दा अरस मता अपारै, मता भनेको सम्पत्ति, अपार छ दिव्य परमधामको खजाना। दिलमे नआवे बिना सुमार, हिसाब नगरिकन दिलमा आउन सक्दैन। त्यही भएर ताथे लाउँ बिच हिसाब के, त्यही भएर म त्यो दिव्य अनन्त परमधामलाई पनि अलिकति शब्दको माध्यमद्वारा सुन्दर साथीहरूलाई चाहिँ हृदयमा साक्षी होस्, यहाँ बसी बसी परमधाम दर्शन होस् भनेर चाहिँ म के गर्दैछु, ताथे लाउँ बिच हिसाब के जिउ रुहे करे विचार, ताकि मेरा आत्माहरूले के गर्न सकुन्, विचार गर्न सकुन्। अरस नहीं सुमार में, अर्को चौपाईमा के आयो अब, अरस नहीं सुमार में सो हक लावे माहे दिल मोमन्न। त्यो परमधाम चाहिँ हिसाब किताबमा छैन, तर पनि राज्य महाराजले के गर्नुभयो, सुन्दर साथीको दिलमा चाहिँ हिसाब गरेर ल्याइदिनु भयो। बेसुमार लाए सुमार में माहे आवन दिल रुहन्न, बेसुमार चिजलाई पनि, अनगिन्ती चिजलाई पनि के गर्नुभयो, पक्षमा ल्याइदिनु भयो। त्यही भएर अहिले हामी आनन्द रूपले भन्छौँ नि, के भन्छौँ, के भन्छौँ, धाम तलाउ कुञ्जवन जोहे, मानिक नेहरी बनकी सोहे, पश्चिमी चौगान बडोबन कहिए, पोखराजी जमुनाजी लैये, आठ सागर आठ जिमिके, ए 25 पक्ष श्री धाम धनिके, नूर नीर झीर दधी सागर घृत मधु एक ठौर, रस सर्वरस सागर, बिना मोमिन न पावे कोही औरा। यो त कसले पाउँछ अरे, यो कसले पाउँछ अरे? यो बाहिर बजारमा खोज्न गइयो भने पनि भेटिँदैन हो। यदि कोही व्यक्ति दिनेवाला व्यक्ति भेटियो भने पनि खास परमधामको सम्बन्धी छैनन् भने कुरो बुझ्दैनन्। त्यही भएर परमधामको सम्बन्धीहरूको लागि, परमधामका आत्माहरूको लागि यो ज्ञान आयो। परमधामका आत्माहरूको लागि परमधामको खजाना वृत्तिको माध्यमद्वारा, चर्चनीको माध्यमद्वारा हामीमाझ आएको छ। अब यो त श्री परमधामका ब्रह्म सृष्टिले मात्रै के गर्न सक्छ, विचार गर्न सक्छ। जो ब्रह्म सृष्टि छन् ती ब्रह्म सृष्टिको लागि प्राणनाथजीको बानेश आदेश बन्छ, अनि ईश्वरीय सृष्टिको लागि यिनै विषयवस्तुहरू चाहिँ उपदेश बन्छ, अनि जीव सृष्टिको लागि चाहिँ यिनै विषयवस्तुहरू चाहिँ के बन्छ, फेरि सन्देश बन्छ। प्राणनाथजी आउनु भएछ, ल्याउनु भएछ, चर्चनी राखिदिनु भएछ, गुरु मङ्गलदासीले चर्चनी पढ्नु भएछ, गुरु मङ्गलदासीले चर्चनीको माध्यमद्वारा परमधाम दर्शन गर्नुभएछ, तर आफूलाई के हुन्छ, जिरोको जिरै हुन्छ। यदि परमधामका ब्रह्म सृष्टिले चाहिँ के सम्झिन्छन् अरे भन्दाखेरि चाहिँ परमधामबाट राजी महाराजले मेरो लागि लिएर आउनु भएको हो भने चाहिँ मलाई पूर्ण रूपले त्यो बानीले असर गरेको हुनुपर्छ, अनि मैले पनि इतै बैठे घर जागे धाम, यहीँ बसी बसी परमधामको दर्शन गरेको हुनुपर्छ भनेर चाहिँ त्यो आत्माले चाहिँ अब विचार गर्न थाल्दछ। त्यस कारणले गर्दा अहिले हामीले अहिलेको यो दोस्रो मेरो क्लासको पहिलो सेसन, महाराजीको पहिलो सेसन यानि कि मेरो क्लासको दोस्रो सेसनमा हामीले यिनै विषयवस्तुहरूलाई यहाँनिर प्रस्फुटित गऱ्यौँ, ताकि उहाँले पनि भूमिकाको माध्यमद्वारा विराटका प्रसङ्गलाई बताउनु भयो, ताकि तपाईँलाई संसार छोड्नको लागि सजिलो होस् भनेर। अनि मैले तपाईँहरूलाई चर्चनीको माध्यमद्वारा परमधामका यी विषयवस्तुहरू बताएँ ताकि परमधाम पक्रिन सजिलो होस् भनेर। त्यस कारणले गर्दा भोलिदेखि तपाईँहरू समयमा केही लेख्नेहरू पनि लिएर यहाँनिर उपस्थिति जनाउनु भयो भने लाभ अझै धेरै लिन सक्नुहुनेछ। तसर्थ आजको मेरो यो कक्षालाई म यहीँ विराम गर्दछु। परम पूज्य परम वन्दनीय श्री गुरुजीले अब अगाडि हजुरहरूलाई सम्बोधन गर्नुहुनेछ। बोलो श्री कृष्ण कन्हैया लाल के धाम के धनी के प्रणाम।
सतगुरु महाराज की। परमादरणीय सुन्दर साथजी, विशेष हाम्रो आमाहरूले घरमा भोजन बनाउनुहुन्छ। भोजन बनाइसकेपछि पस्केर खानेले खान्छन् है, या भोजन भइसकेपछि अब भाँडाकुँडा के गर्ने, भोलि बिहानको लागि त्यही राख्ने कि जाडो महिना किन माझ्नु पर्यो? अघि छुएको छैन, जुठो हालेको छैन, चटक्क पारेर राख्दा हुँदैन? ए जुठो भाँडा भयो, अनि जुठो हालेको छैन नि त, ए पकाए जुठो भयो? ए अच्छा, म त चाटेपछि मात्रै हुन्छ है भयो। त्यो पस्किसकेपछि अनि त्यहाँदेखि भाँडा मोल्नु लान्छु है। भाँडा मोलेर सबै अब 10-15 मिनट लाएर साफ गरेपछि अब यो जुठो गयो कि गएन भनेर त्यो भाँडा उठाएर त्यो पिँधपट्टि त्यो हेर्नुहुन्छ कि भित्र हेर्नुहुन्छ? ए नानी, ग्वालाले दुध ल्यायो, भाँडा थाप थाप भन्नु जाँदा कहाँ छ क्यामेरा? क्यामेरावालाले मलाई पछाडि ल्यायो, त्यहाँ त हल्लिनु पाउँदैन, अब नहल्ली त हुँदै हुँदैन। कति दायरामा छ। भाँडा त्यो दुध थाप्नु जाँदाखेरि नानीले भाँडा बोकेर कुदिहाल्यो, के भन्नुहुन्छ? ए पर्खी, त्यो भाँडा हेर भनेको हिजो बेलुका राति मलेको भाँडा बा जुठो छ कि भनेको होइन। ए भनेपछि दुध थाप्ने भाँडाको लागि पनि भित्र बर्तन या भित्र साफ छ कि छैन भने हेर्छौँ। भात पकाएको सब्जी पकाएको भाँडा कराई पनि साफ भयो कि भएन भनेर एकपल्ट मोलेर भित्रै हेर्छौँ होइन। बाहिर हामी बाहिर त्यति याद गर्दैन, भित्रै हेर्छौँ। भनेपछि परमधाम जस्तो दिव्य अमृत अखण्ड परमधामको हृदयमा राख्नु पर्दा चाहिँ यो बाहिर मात्रै मेकअप गरेर हेर्ने कि भित्रको हेर्ने हो? आफ्नो अन्तस्करण चाहिँ हेर्नुपर्छ नि त, भित्र चाहिँ केले भरिएको छ भन्दा जुठो भाँडामा हामीलाई थाहा भइहाल्यो, भाँडामा अब के के छ भन्ने कुरो हामीलाई थाहा छ नि होइन। त्यो साफ गरेर चाहिँ हामीले अर्को चिज त्यहाँ हाल्छौँ हो। भनेपछि दुध अब अमृत चिज हो, अनि हामीले फाट्छ भन्ने डर पनि छ, त त्यसले गर्दा शुद्ध पवित्र भाँडा खोज्छौँ भने प्यारे सुन्दर साथीजी, दिव्य परमधाम जस्तो चिजलाई हृदयमा राख्नु पर्दा यो पनि एउटा पाटा छ है कि परमधाम राख्ने हृदय काम, क्रोध, लोभ, मोह, छल, कपट, ईर्ष्या, द्वेष, यो खालको जुन कचरपची जुन छ नि हो, यसबाट पनि अलिकति आफूलाई बचाउनुपर्छ है, त्यो साफ राख्नुपर्छ है हृदय। त्यसले गर्दाखेरि हो राज्यको वाणी, राज्यको धाम पावरफुल छ, त्यो भित्र गएपछि त्यसले साफ गर्छ भन्ने विश्वास त छ। दुध पनि एकदम पावरफुल छ, एकदमै भित्र घिउ छ त्यहाँभित्र, तर निम्बु निचोरेपछि पानी हाल्यो भने दुध पातलो हुन्छ, निम्बु नै निचोर्यो भने त, निचोरेर हाल्यो भने त फाट्छ नि त होइन। त्यसै गरिकन त्यो दिव्य परमधामको आनन्द महसुस गर्नको लागि अलिकति राज्यको कृपा त अब यत्रो पण्डाल बनाएर, यत्रो चेयर चौकी राखेर होइन, यत्रो यो नक्सा बनाई बनाई राज्यले त कृपा गर्नुभएको छ, तर हाम्रो क्रिया चाहिँ कतिको छ, हाम्रो आफ्नो मेहनत चाहिँ कति छ, त्यो मेहनत पनि अलिकति आफूले पनि याद गर्नु पर्यो। र धनी भन्नुहुन्छ, तुम एक साथ करो खेल में, मैं जी जी करूं 10 बेर। तुम एक साथ करो खेल में, तिमी एकपल्ट याद गर, म तिमीलाई 10 पल्ट याद गर्छु भन्नुहुन्छ राज्य महाराज। भनेपछि उहाँको कृपामा त कमी छैन, कमी छ भने हाम्रो याद गराइमा चाहिँ कमी पो छ कि। त्यसले गर्दाखेरि आफ्नो अन्तस्करणलाई याद गर्नु पर्यो, बचाउनु पर्यो अलिकति। त्यसै कारण राज्यले खालि हामीलाई दिल मात्र दिएर पठाउनु भएको छैन, दिमाग पनि दिएर पठाउनु भएको छ। दिमागले आफ्नो आफ्नो मेहनत पनि अलिकति याद गर्नुपर्छ प्यारे सुन्दर साथजी। त्यसले गर्दा त्यही दुध थापेर ल्याउनुहुन्छ, अनि त्यो भाँडामा त्यो राखेपछि अनि नानीलाई के भन्नुहुन्छ, त्यो दुधको भाँडा ले ले भन्नुहुन्छ होइन। त्यो घरैमा छ नि त्यो ज्ञान, दुधको भाँडा ले ले भन्नुहुन्छ। दुधको भाँडा कहिले हुन्छ हजुरआमा? दुधको त भाँडा हुँदैन नि त है, भाँडा त स्टिलको होला, सिल्भरको होला, तर दुध हालेपछि त्यसको नाम के बन्दो रहेछ? दुधको भाँडा बन्दो रहेछ नि होइन। चामलको बोरा भन्छौँ, बोरा त सुतलीकै सुताकै हुन्छ नि, तर चामल हालेपछि त्यसको नामै परिवर्तन हुँदो रहेछ है। चामलको बोरा, गहुँको बोरा, मकैको बोरा भन्छौँ, सब्जीको भाँडा भन्छौँ, सब्जीको कराई भन्छौँ, भातको भाँडा भन्छौँ। त्यो भातको भाँडा ले भन्दा भातले बनेको भाँडा खोज्दैनौँ हामी, भात हालेको भाँडा खोज्छौँ। त्यसै गरिकन यो हाम्रो हृदय, यो हृदय राज्य हालेको भाँडा हो कि संसारको कसैको निन्दा हालेको भाँडा हो? यो भाँडा चाहिँ के को हो? त्यसले गर्दाखेरि अरस तुम्हारा मेरा दिल है भन्न सजिलो छ, हे राज्य, यो तपाईँको मेरो दिल चाहिँ तपाईँको परमधाम हो, आएर बसिदिनुहोस् भन्नु त भन्यो। राज्यलाई पनि मैले एकपल्ट याद गर्दाखेरि राज्य 10 पल्ट याद गर्नुहुन्छ अरे भनेको पनि सुन्यो। त्यसले गर्दा राज्य आउनु पनि भएको हो। तर तपाईँ आफै यो चेयरमा बस्दाखेरि, यो आएर बस्दाखेरि एकछिन त चेयर हेर्नुहुन्छ तपाईँ, होइन? यसो फुलहरू वा कुहिएको फुलहरू पो छ कि भनेर यसो साफसफाइ गरेर अनि बस्नुहुन्छ। त्यसमा पनि कोही बेला है कुनै प्राणी नै सडेको छ भने त झन् त्यो त अब झन् बस्दै बस्दैन त्यहाँ। हामी यति बस्दाखेरि यति याद गर्छौँ, बस्ने आसन कसरी याद गर्ने भने राज्य महाराजलाई मैले बोलाइसकेपछि राज्य महाराजलाई इको हुँदैछ। राज्य महाराजलाई यो हृदयमा बोलाइसकेपछि राज्य आउन तयार हुनुहुन्छ, तर राज्यले याद गर्नुहुन्न कस्तो छ यो हृदय भनेर। त्यति बेला चाहिँ यसमा दुनियाँभरको गजङ गुजुङ चाहिँ भित्र छ भने पक्कै राज्य आएर पनि फर्किनुहुन्छ। जस्तो तपाईँ भरे एकछिनमा आउँछु है भनेर त्यो आसन छोडेर हिँड्नुहुन्छ नि, त्यस्तै राज्य महाराज सर्दै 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 जीवन त्यतिकै जाने हो कि। र जति हामी पात्रता बन्छौँ उति राज्यको कृपा मेहर दयाको अनुभूति हुने हो। र श्री गुरुजीको आगमन 4:30 बजी 11:30 बजी गुरुजीले भन्नुभएको थियो र सही टाइम है। ल आउनुहोस्, हामीलाई 4:30सम्मको यो 11:30सम्मको हाम्रो समय हो, हामीसँग 10 मिनट टाइम छ। आउनुहोस्, म यही कुराहरूलाई प्र्याक्टिकल रूपमा म हजुरलाई बताउँदैछु। भन्न चाहेको चाहिँ हामीले यहाँ मन्दिर आयौँ, घर छोडेर आयौँ, अनि केही न केही हाम्रो हृदयमा भाव छ र नै आएको। र त्यस्तो मैले यहाँनिर उदाहरण दिँदाखेरि जुन एउटा चेयरको उदाहरण दिएर भन्दाखेरि त्यति साह्रै त्यो फुल कुहिएरै बसेको चाहिँ छैन, केही आस्था छ, तर त्यति कहिले कहिले मेरो त साफ हृदय छ भनेर, साफ हृदय छ भनेर अहङ्कार पो आइहाल्छ। त्यसले गर्दा होइन, माइक एउटा कि चुप लाग्ने एकछिन। र कहिले कहिले साफ हृदयको पनि के भइदिन्छ भन्दाखेरि अहङ्कार आउँछ क्या, मेरो हृदय जतिको साफ त कसैको पनि छैन भनिदिन्छ क्या। हो, त्यो चाहिँ फेरि अन्धकारै भयो। त्यसर्थ साह्रै हतोत्साहित पनि नहुनुहोस् जीवनमा कि म त गए गुज्रेकै भएँ भनेर पनि नभन्नु। राज्यको अङ्गना हो, राज्यको राज्य राज्य भनेको हृदय हो। त्यसले गर्दाखेरि त्यति साह्रो हतोत्साहित पनि नहुनुहोस्। र म त बिहान बेलुकै सेवा पूजा गर्छु, राज्यको पाठ 108 पल्ट पढेँ, के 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 भनेर साह्रै साह्रै माथि पनि नजाइहाल्नु, किनभने हामीले जति नै अगाडि गरे पनि यसो याद गरिहाल्छ हृदयलाई क्या, यो मस्तिष्क हो कि यो के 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 बटुलिहाल्छ यसले। त्यस्तो अहङ्कार आइहाल्यो, निकै भक्ति गरे निकै भजन गरे भन्ने खालको आइहाल्यो भने तुरन्त सद्गुरुलाई सम्झिहाल्छ, तुरन्त प्राणनाथजीलाई सम्झिहाल्छ। उहाँहरूले सद्गुरुको 40 वर्ष दिनमा 9-9 घन्टा उहाँले तपस्या गर्नुभयो। आहा, त्यतिको गरेको आफूले गरेको छैन, सबसाइड भइहाल्यो, अलिकति फेरि आफूलाई थामिहाल्छ। हो, त्यो बितक ती मेन मेन विषयहरू भुल्दाखेरि चाहिँ यो संसारी जीवको अहङ्कार हो कि फुत्तै फुत्तै माथि आउँछ क्या, ठक ठक त्यसलाई चाहिँ टक्सिङ लाउँदै गर्नुपर्छ। हो, त्यति बेला चाहिँ आगेवानहरूले जस्तो हाम्रो गुरुजी मङ्गलदासजीको तपस्याको कुराहरू, उहाँको जीवनीहरू पढ्दाखेरि उहाँको तपस्याको अगाडि हेर्नु त यसो झस्याङ्गै हुन्छ हुँदैन, केही गरेको छैन हौ भन्ने खालको हुन्छ। र अघि मैले भने साह्रै हतोत्साहित भएर रुस पनि होइन, किनभने संसारमा कस्ता कस्ता पनि त छन् नि, 24 घन्टा तास जुवा खेल्ने छन्, त्यस्तो छ, आफ्नो पराई नचिन्नेहरू छन्।
त्योभन्दा त राज्यले धेरै कृपा गर्नुभएको छ नि भनेर भक्तिको लागि, भजनको लागि अलिक हिम्मत लिएर अगाडि पनि बढ्नुपर्छ। त्यसले गर्दाखेरि ब्यालेन्स अफ डाइट भने जस्तो ब्यालेन्स अफ साधना। र म युथहरूलाई विशेष आग्रह गर्ने गर्छु, कहिले कहिले एकदमै अगाडि मभन्दा त कोही छैन भन्ने जस्तो पनि भइहाल्छ नि होइन। हो त्यस्तो जग्गामा चाहिँ मैले त्यो एउटा दरवाजाको माथि even this will pass away भनेर लेख्नुपर्छ क्या। दरवाजाको आफ्नो दैलोको माथि चाहिँ even this will pass away, यो पनि यतिकै बितेर जान्छ भन्ने अर्थको त्यो कोटेसन चाहिँ लेखिराख्यो भने कुनै कुरो एकदमै जितेर हासिल गरेर एकदम नाच्दै नाच्दै आएर चाहिँ हो क्या अब यस्तो खुसी यस्तो आनन्द भनेर वात्तै आइहाल्दाखेरि ठक्क पढिहाल्नु। आज त जितेर आएको भोलि हार्न पनि सकिन्छ भन्ने ती हुनु पर्यो नि त। त्यसले गर्दाखेरि आज हारेर आइयो भने हतोत्साही हुने होइन, even this will pass away, भोलि यो पनि जित्न सकिन्छ भन्ने र ब्यालेन्स चाहिँ हृदयमा हुनुपर्छ प्यारे सुन्दर साथीजी। र ब्यालेन्स हृदयमा राखेर अनि बिस्तारै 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 परमधामको विषय एकैचोटि प्रवेश हुँदैन। हामीले अलिअलि अलिअलि गर्दै आफ्नो हृदयको ब्यालेन्स चाहिँ परमधाम परक बनाउनु पर्छ र केही टार्गेट राख्नुपर्छ। राज्यको वाणीको, राज्यको परमधामको चिन्तनको त्यो चाहिँ टार्गेट चाहिँ हुनुपर्छ, मेरो लक्ष्य चाहिँ यो हो भन्ने चाहिँ बिर्सिनु भएन। र अलिअलि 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 गर्दै आफ्नो हृदयलाई परमधाम बनाउन सक्नुपर्छ र आफ्नो हृदयलाई राज्यको कृपा हो, राज्यको सधैँ नै याद गरिरहने त्यस्तो खालको आफ्नो आदत आफ्नो बनाउनुपर्छ र हर कार्य गर्दाखेरि राज्यलाई अगाडि राखेरै गर्नुपर्छ। जान्यो परमधाम जान्यो, ध्यान लाग्छ, सबै ठिकै छ, तर शरीर त सँगै छ नि त। शरीर त छ, त्यसलाई भोक लाग्छ, निन्द्रा लाग्छ। अब ब्रजमण्डलमा पो बन्सी बज्यो गइयो सबै छोडेर रासमण्डलमा, किन फर्केर आउनु थिएन, गइयो। ब्रजमण्डलमा फर्केर आउनु थिएन नि त, गइयो नि त। अब अहिले यहाँ घरमा यहाँ आउनुभयो, यहाँ 5 दिन 7 दिन मजाले खाना बस्नु फ्री दिए, एक वर्ष बस्छु भन्दा दिन्छ, फेरि फर्केर त्यही घरमा जानु परेन। अनि त्यो तलिङ्ग लगाएर बनाएर आउन पाइयो त, त्यो व्यवस्थित गरेर आउनु, फेरि जान्छ कि छ नि त होइन। हो त्यसै गरिकन परमधामको सबै कुरो, तर यो शरीर रहन्जेल त यहाँ यसले आफ्नो रिक्वायरमेन्ट मान्छ यसलाई। यसले गर्दा यो शरीर रहन्जेलसम्म यसलाई पनि ठिक ठिकै सेवा चाहिँ गर्नुपर्छ। तर साह्रै राज्य परमधामै बिर्सेर यसको सेवा गर्ने चाहिँ होइन, त्यति चाहिँ होसमा बस्नुपर्छ। तपाईँ तीर्थ जाँदाखेरि यहाँबाट नेपालबाट जानुभयो, इटहरीबाट जोगबनी हुँदै बस लिएर जाँदाखेरि यसो 12 अब कति किलोमिटर, 200 किलोमिटर जस्तो गएपछि राति धर्मशालामा बस्नु पर्यो। अनि धर्मशालाको कमरा चाहिँ कस्तो रहेछ, माकुराको जालो राखेको छ होइन, अनि भुइँ पनि धुलो धुलो रहेछ है, अनि झाडु छैन भन्नुभयो, झाडु पनि लिनुभयो, झाडु लिएर त्यो माकुराको जालो पनि झारेकै हो, त्यो भुइँको धुलो पनि झाडु लगाएकै हो। त्यो झाडु लाउँदाखेरि चाहिँ माकुराको जालो झार्दाखेरि काम त्यही हो, झाडु पक्राइ त्यही हो। त्यस्तो होइन कि धर्मशालाको झाडु चाहिँ टुप्पीपट्टि पटेर झाडु लाउने त होइन, धर्मशालाको झाडु भनेर ठाडा यसरी लाउने पनि होइन, त्यहाँ पनि ढाड भाँगेकै हुन्छ, झाडुले भुइँ छोएकै हुन्छ, त्यो प्रोसेस त्यही हो। तर त्यो झाडु त्यो कसिङ्गर थुपारेर त्यो भित्र राख्दाखेरि साथीले क्या भित्र थुपारेको बाहिर फ्याँक भनेर बाहिर पनि फ्याँकेको, बाहिर ठिकै छ बाहिर फ्याँक्ने त्यहाँसम्म। तर भित्र हृदयमा सोध्नुहोस् त, त्यो झाडु लाउँदै गर्दाखेरि, माकरको जाल झार्दै गर्दाखेरि भित्र हृदयमा हेर्दा कति ज्ञानी हुनुहुन्छ, कति सज्जन हुनुहुन्छ। तपाईँलाई सम्झाइरहनुपर्छ कि भोलि बिहान उज्यालो भएपछि धर्मशाला छोड्नुपर्छ भनेर सम्झाउनुपर्छ, सम्झाउनुपर्छ।
कस्तो ज्ञानी। यो चार वेद 6 शास्त्र यत्रो खर्च गरेर मण्डप किन बनाएर पराएर गरेको के? संसार छोड्नुपर्छ, संसार छोड्नुपर्छ। ज्ञानी हुन्छ त, भित्रै छ त अन्त ज्ञान। झाडु लाउँदै गर्दा माकुरा जाल झार्दै गर्दा के एक रात हो, भोलि बिहान बिहान बिहे गर्नुपर्छ, हिँड्नुपर्छ भन्ने होसमा हुनुहुन्न हुनुहुन्न? हो, त्यसै गरिकन संसार कसैको एक रातको होला, कसैको 100 रातको होला, कसैको 2 वर्षको होला, तर one day or the other एक दिन त छोड्नै पर्छ भन्ने होसमा छु कि छैन म? हो, त्यसले गर्दाखेरि संसारमा गुरुजी मङ्गलदासजीले भन्नुभएको छ 32 दाँत के अन्दर जीवा की तरह रहो भन्नुभएको छ नि। 32वटा दाँतको भित्र जिब्रो जस्तो बस्नु अरे, जिब्रो कति बाटो छ होइन, मराङ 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 हड्डी जस्तो दाँत तर जिब्रो कति नरम, तर पुरै जिब्रो नाचिरहेको हुन्छ, दाँतले भेट्दैन, कहिले कहिले भेट्ने अलग कुरा हो, नभएदेखि कति बाटो छ। त्यसै गरिकन संसारमा सबै कार्य गर्ने हो, होसमा रहेर गर्ने हो र राज्यलाई हृदयमा राखेर भोलि त मैले संसार छोड्नुपर्छ भन्ने खोराक। त्यसो भए राज्यको धाम कस्तो छ, राज्यको स्वरूप कस्तो छ भन्ने खोराक चाहिँ सुन्दरसाथलाई पुगोस् र त्यो चिज चाहिँ याद आइरहोस् भन्ने भावना लिएर होइन। अहिले हजुर यहाँ बस्नु भएको छ, अब यता कार्यक्रम सकेपछि घर जानुपर्छ भन्ने छ नि, होसमा छ नि होइन? हो, त्यसै गरिकन यो पनि एउटा संसार ठुलो मेला हो। यो ठुलो मेला संसार हेरिसकेपछि जान त मैले कहाँ जानुपर्छ, परमधामै जानुपर्छ भनेपछि गुरुजी मङ्गलदासजीले पहिला सुरु गर्दाखेरि एक लेख्नुहुन्थ्यो र अन्त एउटा शून्य लगाएर भन्नुहुन्थ्यो, कति भयो भन्दाखेरि 10 भन्नु पऱ्यो नि, अर्को शून्य लाउँदाखेरि 100 भन्नु पऱ्यो नि, अर्को शून्य लगाएर फेरि कति भयो भन्दा 1000 भन्नु पऱ्यो नि। हो, 1000 त भयो, तर त्यो एक मेटाइदियो भने तिनवटा शून्यको भेल्यु हुन्छ, एक मेटाइदिने भेल्यु हुन्छ हुँदैन नि, त्यसको कुनै अर्थै हुँदैन। त्यसै गरिकन एक आत्मा छ र नै शरीर संसार व्यवहार चलिरहेको छ। एक आत्मा निक्लेपछि न शरीर न संसार न व्यवहार। त्यसर्थ एक आत्माको मालिक चाहिँ त्यो परमधाम हो, एक आत्माको मालिक राज्य हो। त्यसले गर्दाखेरि त्यो एक र एक चाहिँ सजातीय हो, बाँकी यो विजातीय हो, यो मायाको स्वरूप हो शरीर संसार व्यवहार। त्यसले गर्दा एक आत्मा अनि परात्मा अनि परमात्मा अनि परमधाम, त्यो चाहिँ वास्तवमा के हो? त्यो सच्चिदानन्द परम। त्यसर्थ हामी बिचमा छौँ, हामी बिल्कुल बिचमा छौँ। मसँग आत्मा छ अनि मसँग शरीर छ भने यदि म आत्मा हो भने मेरो परात्मा परमात्मा परमधाम यो चाहिँ सत्यको डिपार्ट हो, यो मोक्षको डिपार्ट हो। तर शरीर भएपछि संसार व्यवहार बन्धनको डिपार्ट हो। हामी बिचमा छौँ र त्यो बिचबाट चाहिँ अब आफ्नो पल्ला आफ्नो तौलिँदाखेरि कतापट्टि भारी छ, शरीर संसार व्यवहारलाई महत्त्व दिएको छ भने यो पलडा भारी हुन्छ, उभाउँछ। त्यसले गर्दाखेरि आत्मा परात्मा परमात्माको पलडा त्यो चाहिँ बेसी छ भने हामी परमधाम जाएको महत्त्व हुन्छ, मतलब त्यसको परमधाम जाने हुने हाम्रो स्वभाव बन्दछ। प्यारे सुन्दर साजी, र भोलिदेखि तपाईँहरू समयमै आउनुहुन्छ, यो पछाडिपट्टि ढिलो ढिलो आउनुहुने सुन्दर साथलाई थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि अब यो मेरो अन्तिम सेन्टेन्स मैले भने कि बिहान 9 बजीदेखि हाम्रो आज विराटको महत्त्व के हो भन्ने हाम्रो सुगमजीले यो राख्नु भएको छ। भोलि त्यो बाटोमा के के पर्छ भनेर उहाँले भन्नुभएको छ। र यहाँदेखि घर पुग्न्जेलमा हामीलाई सबै थाहा छ बाटोमा के के चोक आउँछ, के के दोकान आउँछ। त्यसै गरिकन आत्मा शरीरबाट निक्लेपछि अब परमधामको बाटो जाँदा अहिले नै हेर्नुपर्छ, त्यो हेरेर चाहिँ आफ्नो लक्ष्य तय गर्नुपर्छ। मुण्डक उपनिषदमा ऋषिले भनेका छन्, प्रणव धनु शरीर आत्मा ब्रह्म तत् लक्ष्यमुच्यते अप्रमत्तेन वेदव्यम सर्वतन्मय भवेत्। त्यो परमधाम जुन लक्ष्य जुन छ त्यसमा जानुको लागि चाहिँ बाणलाई छोड्ने बेलामा हल्लायो भने जान्छ जान्छ तर लक्ष्यमा पुग्दैन। त्यसैले त्यो छोड्ने बेलामा नहल्लाइकन बाण छोड्यो भने लक्ष्यमा पुग्छ। त्यसै गरिकन शरीररूपी धनुषबाट आत्मरूपी बाण परमधाम जाँदाखेरि यताउता नहल्लिकन सिधा परमधाम आफ्नो परात्मामा उठ्नुको लागि समयमै त्यसलाई मजबुत लक्ष्य मजबुत बनाउनु पर्छ। त्यो विषय विराट बन्द छ। सुगमजीले यो कभर गर्दै हुन्छ। आज अलिकति भूमिका गर्नुभएको छ। र परमधाम पुगेपछि आफ्नो अन्तस्करणलाई टिकाउनुको लागि चाहिँ आफ्नो ध्यानलाई त्यहाँ राख्नुको लागि प्राणनाथजीले खिलावत, परिक्रमा, सागर, श्रृङ्गार यी ग्रन्थहरूबाट परमधामको दैव दिनुभएको छ। त्यो हाम्रो धर्म प्रचारक टिकाराज महाराजले मेहनत गर्दै हुनुहुन्छ र नक्साको आधारमा परमधाम प्रवेश हुनेछ। र भोलि र पर्सिको कङ्क्रिट टाइम छ, तपाईँहरू समयमै आएर यो आनन्द लिनुहुनेछ भन्दै अहिलेको प्रसङ्गलाई यहीँ विराम दिउँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।
प्रणाम गुरुदेव, प्रणाम। कोही सुन्दर साथीहरू भजन गाउँदै गाउँदै अहिले एउटा नाच्ने राम्रो भजन गाउन हजुर इच्छुक हुनुहुन्छ भने अगाडि यही माइकबाट गाउँदै गाउँदै हामी सबैजना भोजन गर्न जानेछौँ। आउनु सुन्दर साथी भक्तजन, कृष्ण कन्हैयालाल की जय, श्री निजानन्द स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, श्री बाइजुराज महारानी की, गुरुजी श्री मंगलदास जी महाराज की, श्री मंगल धाम की, श्री मुक्ति धाम की, शुद्ध सनातन धर्म की, नेपाल माता की, सबै भक्त सुन्दर साथ की जय। आभार व्यक्त गर्दछौँ श्री कृष्ण प्रणामी साधनालय रायगढबाट श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्रका प्राचार्य श्री 108 श्री महेन्द्र महाराजज्यूका चरणकमलमा उहाँको नेतृत्वमा हामीलाई विराट एवं चर्चनीको माध्यमले परमधामको लक्ष्य र परमधामको त्यो दिव्य दिग्दर्शन गराइदिनका लागि हाम्रा धर्म प्रचारक सुगम साधकजी महाराज जो विराटको व्याख्या गर्दै हुनुहुन्थ्यो, त्यस्तै गरेर चर्चनीको व्याख्यामा श्री टिका राज अत्रीजी महाराज हुनुहुन्थ्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। पूज्य गुरुजीका चरण कमलमा सादर प्रणाम अर्पण गर्दछु। समादरणीय भक्तजन, हामी भोलि पनि ठिक 9 बजे सबै सुन्दर साथीहरूलाई अहिले यस पछाडि हाम्रो भोजन पण्डाल खुल्न गइरहेको छ। सबैजना भोजन गर्न जानुहुनेछ। भोजन गरिसकेर हजुरहरू बाहिरको समयमा यत्र तत्र नघुमी बसेला, किन भन्दा गर्मी ज्यादै छ, धेरै गर्मी छ। कमसेकम यहाँ पण्डालमा आरामदायी कुर्सी छ, पंखा छ, यहाँ बसेर हजुरहरूले अब यस पछाडि 12:30 बजेदेखि हाम्रो कार्यक्रम प्रारम्भ हुन्छ सेवा पूजा। हजुरहरू सबैजना आएर यहाँ बसेर पण्डाल मुनि बसेर कार्यक्रमको शोभा बढाउँदै आत्मकल्याणका लागि यहाँहरू अवश्य पनि पाल्नुहुनेछ। र भोजन पण्डालको लगभग मैले खबर पाए अनुसार भोजन पण्डालका लागि पण्डाल खुल्ला भइसकेको छ। हजुरहरू एकदम आफ्नो सभ्यता देखाएर हामी श्री कृष्ण प्रणामी धर्मका अनुयायीहरू हौँ। हामीलाई सद्गुरु धनी देवचन्द्रजी महाराज, महामती प्राणनाथजी महाराज र गुरुजी मंगलदासजी जस्ता महान आत्माको दिव्य उपदेशबाट, वाणीबाट हामी सिंचित छौँ। हामीहरूले कसरी खाने, कसरी बस्ने अनि कसरी हाम्रो दिनचर्यालाई पालना गर्ने, नियम कसरी पालना गर्ने भन्ने कुरा हामी जान्दछौँ। हामीहरूले गुरुजनका मुखारविन्दबाट सुनेका छौँ। हामी जहाँ जहाँ जान्छौँ भरसक जुत्ता चप्पल नलाइकन भोजन ग्रहण गर्दछौँ। हामीहरू मन्दिरमा अझ नियम अनुशासनलाई हामी पालना गर्दछौँ। घरमा पनि त्यति नै पालना गर्दछौँ। घरभित्र भोजन गर्दाखेरि कहिले पनि जुत्ता चप्पल लगाएर हामी भोजन गर्दैनौँ। मन्दिरमा आउँदा पनि हामी जुत्ता चप्पल खोलेर भोजन प्रसाद ग्रहण गर्दछौँ। हाम्रो नियम हो, हाम्रो एउटा मौलिक पहिचान हो। हामी शुद्धतामा अत्यन्त ख्याल राख्दछौँ, हामी पवित्रतामा ख्याल राख्दछौँ। आदरणीय सुन्दर साथी, अब हजुरहरू भोजन गर्न, भोजनको पण्डाल खुल्ला भइसकेको हुनाले हजुरहरू बिस्तारो बिस्तारो लाइन लागेर बसेर जहाँ जस्तो जस्तो अवस्था छ त्यहाँ बसेर भोजन ग्रहण गर्नुहुनेछ।
हाम्रो छिटै नै अहिले 11:30 भएको छ। हजुरहरू खाँदै गर्नुहोला, हतार नगरी बसेला। 12:15 बजे पछिबाट सेवा पूजा यहाँ प्रारम्भ हुन्छ। सेवा पूजामा पनि हजुरहरू सरिक हुनुहुनेछ। अनि 12:30 बजे पछाडिबाट हामी हाम्रा परम आदरणीय सन्त गुरुजनहरूका दिव्य वाणीहरू श्रवण गर्नेछौँ। अहिलेलाई म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, हजुरहरू भोजन प्रसाद गरिसकेर यहीँ आएर पण्डालमुनि आसन ग्रहण गरिबक्सेला। सबैजना सुन्दर साथीहरूसँग अनुरोध गर्दै आउनुहोस्। सुन्दर साथी, जो जो भोजन गरिसक्नु भएको छ ठिकै छ, पण्डालमुनि बसिबसेला। भोजन गर्न बाँकी र भोजन गर्न नहुने गर्नु जसले गर्नुभएको छैन, सबैजना सुन्दर साथीलाई भोजन ग्रहण गरे पश्चात फेरि आइदिनका लागि अनुरोध गर्दै अहिले म पनि यहाँबाट बिदा हुन चाहन्छु। सबैजना सुन्दर साथीलाई 1:15 बजेबाट यहाँ उपस्थित भइदिनका लागि हार्दिक अनुरोध छ। हवस् त, प्रणामजी सुन्दर साथी। हवस् त, प्रणामजी सुन्दर साथी।